सार्वजनिक लेखा समितिका माननीय सभापति, माननीय सदस्यहरू र कर्मचारी साथीहरूलाई गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समितिबाट हामी हार्दिक स्वागत गर्दछौँ। नेपालकै पर्यटकीय सहर घोषणा भइसकेको सुन्दर नगरी पोखरामा हजुरहरूको बसाई सुखद रहोस्, यो हामीले कामना पनि गर्दछौँ। र माननीय सभापतिज्यू हाम्रो श्रद्धेय सुधीर कुमार पौड्यालज्यूको अनुमति लिएर म अब आसन ग्रहणको कार्यक्रम अगाडि बढाउन चाहन्छु। सर्वप्रथम म गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समितिको माननीय सभापति सुधीर कुमार पौडेलज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथिको रूपमा कोशी प्रदेश सभाका माननीय सभापति सार्वजनिक लेखा समितिका माननीय राजन किराँतीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी प्रदेश सभा सार्वजनिक लेखा समितिका सदस्य माननीय कल्पना त्रिपाठीज्यू, माननीय
तिवारी भन्नु नि।
कल्पना तिवारीज्यू, माननीय गोविन्द बहादुर नेपालीज्यू, हजुर, माननीय निर्मला थापाज्यू, माननीय गुरु पञ्चराम गुरुङज्यू, माननीय रेशम बहादुर जुजालुज्यू तथा माननीय नन्दकला नेपालीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
मलाई हो।
यसै गरी कोशी प्रदेश सभा सार्वजनिक लेखा समितिका सदस्य माननीय किशोर चन्द्र दुलालज्यू, माननीय गीतारानी मेहताज्यू, माननीय दुर्गा प्रसाद चापागाईज्यू, माननीय प्रदीप कुमार सुनवारज्यू, माननीय भीम पराजुलीज्यू, माननीय लाखी कुमारी गणेशज्यू, माननीय सबिना बजराईज्यू तथा हाम्रो गण्डकी प्रदेश सभाका आदरणीय सचिव श्री हरिराज पोखरेलज्यू, उपसचिव श्री हरिबहादुर खपाडी खम्पाङ्गी मगरज्यू, हजुर, यस समितिका सचिव श्री पदमराज बरालज्यू, कोशी प्रदेशका सार्वजनिक लेखा समितिका सचिव श्री निरोज ढकालज्यू र यहाँ उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू तथा मर्यादा पालक साथीहरूलाई यथा स्थानमा आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु।
खपाङ्गी।
यसैसँग हामी अब एकअर्काको परिचयात्मक कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। सर्वप्रथम कोशी प्रदेश सभाबाटै स्टार्ट गर्दा हुन्छ माननीय सभापतिजी।
सबैलाई नमस्ते। मेरो नाम राजन किराँती। म उदयपुर जिल्लाको प्रतिनिधि सभा 1-1बाट प्रतिनिधित्व गर्छु। अहिले कोशी प्रदेश सभाको सार्वजनिक लेखा समितिको सभापति। यति नै त होला अहिले है।
सबैलाई नमस्कार, जय नेपाल। म भीम पराजुली, मेरो घर विराटनगर 3 पञ्चनबारी पर्छ। म विराटनगर महानगरपालिकाको निवर्तमान नगर प्रमुख, अहिले मोरङ जिल्ला क्षेत्र नम्बर 4-2 को प्रदेश सभा सदस्य र नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य। धन्यवाद।
सबैलाई नमस्कार, जय नेपाल। मेरो नाम लक्खी गणेश, म कोशी प्रदेश सभा सदस्य, घर झापा क्षेत्र नम्बर 4 ख। धन्यवाद।
नमस्कार, म किशोर चन्द्र दुलाल, म तेह्रथुमको निर्वाचन क्षेत्र 1-1बाट कोशी प्रदेश सभामा प्रतिनिधित्व गर्दछु। मेरो संलग्नता नेकपा एमालेसँग छ। म नेकपा एमाले कोशी प्रदेश कमिटीको सचिवालय सदस्य हो। हस्, धन्यवाद।
जिल्ला भन्नुभएन नि?
तेह्रथुम।
भन्नुभयो,
तेह्रथुम भने मैले। तेह्रथुम निर्वाचन क्षेत्र 1-1।
मैले ल ठिक छ।
नमस्कार, म दुर्गा प्रसाद चापागाई, म पनि तेह्रथुम 1-2बाट निर्वाचित, म नेकपा माओवादीसँग सम्बद्ध छु।
नमस्कार, म गीतारानी महतो, घर विराटनगर, म जिल्ला मोरङ, कोशी प्रदेश प्रदेश सभा सदस्य, नेकपा एमाले जिल्ला सदस्य।
नमस्कार, म निरोज ढकाल, शाखा अधिकृत, हाल सार्वजनिक लेखा समितिको सचिवको रूपमा कार्यरत छु। घर चाहिँ मेरो
नमस्कार, म कुमार चुँडेल, अधिकृत क्षेत्र, घर खोटाङ, हाल विराटनगर, प्रदेश सभा सचिवालय, सार्वजनिक लेखा समिति सचिवालय कर्मचारी।
नमस्कार, म इन्द्र राई, सार्वजनिक लेखा समितिको सहायक कर्मचारी, घर चाहिँ।
सम्पूर्णमा नमस्कार, म पदमराज बराल, लेखा अधिकृत, गण्डकी प्रदेश सभा सचिवालय पोखरा, र सार्वजनिक लेखा समितिको कर्मचारीको रूपमा काम गर्दैछु।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम चन्द्रकला बस्नेत र म सार्वजनिक लेखा समितिको अधिकृत कर्मचारी।
नमस्कार, मेरो नाम निर्मला थापा, स्याङ्जा क्षेत्र नम्बर 2 खबाट निर्वाचित भन्नाले समानुपातिक नेकपा एमाले।
नमस्कार, म नम्रता अधिकारी, म कास्की क्षेत्र नम्बर 1 को 2बाट प्रतिनिधित्व। मेरो पुरानो घर चाहिँ स्याङ्जा र यो गण्डकी प्रदेशको पर्यटकीय नगरी पोखरामा हार्दिक न्यानो अभिवादन एवं स्वागत पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अभिवादन, म यो कोशी प्रदेश सार्वजनिक लेखा समितिको सभापति लगायत सबै मानिसहरूलाई म यो दलको तर्फदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। म गोविन्द नेपाली, म नेकपा एमाले गण्डकी प्रदेश सभा संसदीय दलको प्रमुख सचेतक हो, पार्टी केन्द्रीय सदस्य पनि र सार्वजनिक लेखा समितिको सदस्य बालगुरुङ।
नमस्ते, म रेशमबहादुर दुर्जारी, म म्याग्दी 1 खबाट प्रतिनिधित्व गर्छु। म संलग्न दल नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य।
सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत पोखरामा छजलो। म पञ्चराम गुरुङ, स्याङ्जा जिल्ला, गण्डकी प्रदेश राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष र हाल गण्डकी प्रदेश सभाको सदस्य। आसमाला।
सम्पूर्णलाई नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना तिवारी, म स्याङ्जाबाट प्रतिनिधित्व गर्छु। म नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको उपसभापति हुँ।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम हरि खपाङ्गी, उपसचिव, प्रदेश सभामा म पनि भर्खर आएको हो र यो सार्वजनिक लेखा समितिको सचिव। धन्यवाद।
हामीले एकैचोटि गरौँ होइन, एकैचोटि स्वागत पनि गर्छु सबै।
सबै।
नमस्ते, म सुधीर पौडेल हो, मेरो घर स्याङ्जा, क्षेत्र नम्बर 1 ख बाट निर्वाचित। म मसित सम्बद्ध दल नेकपा एमाले। म अहिले सार्वजनिक लेखा समितिको सभापति। सर्वप्रथम त कोशी प्रदेशको हाम्रो सार्वजनिक लेखा समितिको माननीय सभापतिज्यू, सदस्यज्यूहरू, कर्मचारी साथीहरू सबैलाई म सार्वजनिक लेखा समिति गण्डकी प्रदेशमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यो प्रदेशले यो दुईटा प्रदेशको बिचको आजको कार्यक्रमले कम्तीमा पनि हामी प्रति एकअर्काको सिकाइ, यी एकअर्काका काम गर्ने तौर तरिकाप्रतिको ज्ञानका आदान प्रदान हुन्छ। हाम्रा केही राम्रा कामहरूका अभ्यास हजुरहरूले अनुसरण गर्नुहुनेछ, हजुरहरूका राम्रा कामका अभ्यास यो गण्डकी प्रदेशले अनुसरण गर्ने अवसर तपाईँहरूले प्रदान गरिदिनु भएको छ। त्यो अवसर लिनको निम्ति हामी कोशीमै जानु पर्थ्यो, आज तपाईँहरू यहाँ आइदिएको कारणले त्यो अवसर हामीले प्रदान गरेका छौँ। तसर्थ गण्डकी प्रदेश सार्वजनिक लेखा समिति एकदम भाग्यमानी छ। तपाईँहरूलाई एकदम दिलैदेखि धन्यवाद दिन चाहन्छु। अब यति मात्रै होइन, राजनीतिक यो व्यवस्थापकीय कामको कुरो भन्दा पनि गण्डकी प्रदेश एउटा पर्यटनको हिसाबले महत्त्वपूर्ण ठाउँ पनि हो। तपाईँहरू आएको बेलामा यो फेवातालदेखि माछापुच्छ्रे काग हिमाल हुँदै तपाईँ एउटा यो गण्डकी प्रदेश चिनसित जोडिएको कोराला नाकासम्म त्यहाँ मुक्तिनाथ हुँदै त्यसको दर्शन पनि गर्नुहुन्छ, त्यसको अनुभव पनि गर्नुहुन्छ। गण्डकी प्रदेश हिमाल पहाड तराईसितै जोडिएको छ, यो कोशी पनि जोडिएको छ। कोशीका आफ्ना विशेषताहरू छन्। तपाईँहरूका के अरे तिनजुरी, गुराँस लेक होइन भन्ने जस्तै कञ्चनजङ्घाको फेदमा हुनुहुन्छ तपाईँहरू, हामी माछापुच्छ्रेको फेदमा छौँ र यसको एकअर्काको सांस्कृतिक सामाजिक आदान प्रदान पनि यो कार्यक्रमले गर्नेछ भन्दै म तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
हाम्रो श्रद्धेय माननीय सुधीर कुमार पौडेलज्यूले हजुरहरूलाई साह्रै मिठो स्वागत मन्तव्य दिनुभयो। यसैको साथमा म अब प्रदेश सभा सार्वजनिक लेखा समितिको तर्फबाट एउटा संक्षिप्त प्रस्तुतिका लागि यहाँको सचिव, समिति सचिव श्री पदमराज बरालज्यूलाई प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आजको यस अन्तर्क्रिया कार्यक्रमका सभापति, सार्वजनिक
लेखा गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समितिका माननीय सभापतिज्यू, कोशी प्रदेश सभा सार्वजनिक लेखा समितिका माननीय सभापतिज्यू, कोशी प्रदेश सभा सार्वजनिक लेखा समितिका माननीय सदस्यज्यूहरू, गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समितिका माननीय सदस्यज्यूहरू, हाम्रो उपसचिव सर, त्यस्तै कोशी प्रदेशबाट पाल्नुभएका सम्पूर्ण कर्मचारी मित्रहरू र यस गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समितिका सम्पूर्ण कर्मचारी साथीहरू, हामीहरूले यो अन्तर्क्रिया कार्यक्रममा सार्वजनिक लेखा समितिको तर्फबाट तयार भएको एउटा प्रतिवेदन स्लाइड चाहिँ नि देखाउँदैछौँ। यसलाई संक्षेपमा, किनभने सबैलाई टाइमको त्यति हतार जस्तो छ, यसलाई संक्षेपमा म प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोशी प्रदेश सार्वजनिक लेखा समिति तथा गण्डकी प्रदेश सार्वजनिक लेखा समिति बीच अनुभव आदान प्रदान अन्तर्क्रिया कार्यक्रममा हजुरहरूको हार्दिक स्वागत गर्दछौँ। गण्डकी प्रदेश सभाको सामान्य परिचय। गण्डकी प्रदेश सभामा 11 जिल्ला रहेका छन्। 11 जिल्लाहरू चाहिँ उल्लेख गरिएको छ। निर्वाचन क्षेत्र सङ्ख्या 36 र कुल सदस्य सङ्ख्या 60 जना हुनुहुन्छ। पहिलो निर्वाचन प्रणालीबाट 36 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 24 जना मान्य सदस्यहरू हुनुहुन्छ। त्यस्तै दलगत रूपमा हेर्दाखेरि नेपाली कङ्ग्रेसबाट 27 जना हुनुहुन्छ, नेकपा एमालेबाट 22 जना, नेकपा माओवादी केन्द्रबाट 8 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 2 जना, स्वतन्त्र 1 जना गरी पार्टीगत रूपमा प्रतिनिधित्व गर्नुभएको छ। लैङ्गिक तथा समावेशी प्रतिनिधित्वको आधारमा हामीहरूको महिलातर्फ जम्मा 21 जना सदस्यहरू हुनुहुन्छ भने पुरुषतर्फ 39 जना हुनुहुन्छ। त्यसमा प्रत्यक्ष र समानुपातिकको पनि यहाँ चित्र देखाइएको छ। त्यस्तै हालसम्मको अधिवेशनहरूको सभा सञ्चालन सम्बन्धी संक्षिप्त विवरण यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। यो हाम्रो दोस्रो प्रदेश गण्डकी प्रदेश सभाको पहिलो अधिवेशनको कार्यवाही हो। यसमा चाहिँ नि यस अवधिमा विभिन्न विधेयकहरू 4वटा विधेयक दर्ता भएर 4वटा विधेयकहरू पारित भएका छन्। यी कुराहरूलाई मैले यसैमा साथी राखेर अगाडि बढ्छु। दोस्रो अधिवेशनमा पनि दोस्रो अधिवेशन 9 गते 2080 वैशाख 9 गते एक दिन मात्र बसेको थियो। जम्मा 2 घन्टा 42 मिनटसम्म बसेको थियो। त्यस्तै गरी तेस्रो अधिवेशन विशेष अधिवेशनको रूपमा रहेको थियो। वैशाख 2080 साल वैशाख 21 गते एक दिन मात्र चलेको थियो। चौथो अधिवेशन 2080 जेठ 12 गतेदेखि 2080 असोज 11 गतेसम्म चलेको थियो, जसमा जम्मा 27 दिन चलेकोमा 41वटा बैठक बसेका थिए, जसमा 69 घन्टा 21 मिनटको प्रयोग भएको थियो। यसमा विभिन्न विधेयकहरू पारित भएर अगाडि बढिरहेको छ। पाँचौँ अधिवेशनमा 2080 11 16देखि 2080 11 25सम्म जम्मा 3 दिन 3वटा बैठक बसेको थियो, जसमा 7 घन्टा 14 मिनटको समय प्रयोग भएको थियो। दुईवटा विधेयकहरू यसमा पारित भएका थिए। त्यो छैटौँ अधिवेशनको 2081 1/17 1/7 गतेदेखि 2081 6/7 गतेसम्म जम्मा 21 दिन चलेको थियो, जम्मा 26वटा बैठकहरू चले, 47 घन्टा 42 मिनटको समय त्यसमा प्रयोग भएको थियो, जसमा पारित भएका विधेयकहरू पनि यहाँ प्रस्तुत गरिएको छ। सातौँ अधिवेशन 2081 10/21 गतेदेखि 2081 12/16 गतेसम्म जम्मा 16 दिन चलेको थियो। बैठक सङ्ख्या 16वटा थिए, जसमा 27 घन्टा 53 मिनट प्रयोग भएको थियो। यसमा 6वटा विभिन्न विधेयकहरू पारित भएका छन्। हाम्रो यस गण्डकी प्रदेश सभा अन्तर्गत 4वटा समितिहरू रहेका छन्, जसमा अर्थ तथा विकास समितिमा माननीय भोजराज राईले सभापतित्व गरिरहनु भएको छ। प्रदेश मामिला तथा कानुन समिति माननीय चम्पादेवी खड्का सभापतिको रूपमा हुनुहुन्छ। सामाजिक विकास तथा कृषि समिति हाल ज्येष्ठ सदस्य माननीय महेन्द्र जीसीबाट यो सञ्चालन भइरहेको छ। सार्वजनिक लेखा समिति माननीय सुधीर कुमार पौडेल अहिले सभापतिको रूपमा हुनुहुन्छ। सार्वजनिक लेखा समितिको सन्दर्भमा थोरै परिचय पनि यहाँ प्रस्तुत गरिएको छ। संविधानको धारा 193 बमोजिम प्रदेशसभाको कार्यप्रणालीलाई व्यवस्थित गर्न, प्रदेश सरकारलाई सभाप्रति उत्तरदायी र जवाफदेही बनाउन, सरकारबाट भइगरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन समेतका लागि विषयगत र विशेष समिति गठन गर्न सकिनेछ भनी गण्डकी प्रदेश सभा नियमावली 2080 को नियम 152मा समिति गठन गर्न सकिने व्यवस्था रहेको छ। त्यही अनुसार सार्वजनिक लेखा समिति गठन भएको छ। नियम 153मा 4वटा विषयगत समितिहरू गठन गरिएको छ, जसमा सार्वजनिक लेखा समिति पनि एक हो। सार्वजनिक लेखा समितिको कार्यक्षेत्र भनेको सार्वजनिक लेखा, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन र सम्बद्ध निकाय विषय तथा निकाय रहेको छ। सार्वजनिक लेखा समितिको कार्यक्षेत्र अन्तर्गत अब सार्वजनिक लेखा कार्यक्षेत्र महालेखा मेजर चाहिँ नि भनेको यसको महालेखा परीक्षकको वार्षिक प्रतिवेदन, सार्वजनिक लेखा सम्बन्धी विषय, सार्वजनिक लेखा सम्बन्धी निकाय निकायहरू यसको चाहिँ मुख्य कार्यक्षेत्रको रूपमा रहेको छ। सार्वजनिक लेखा समितिको संक्षिप्त विवरण यहाँ प्रस्तुत गर्न चाहन्छु। समिति सदस्य सङ्ख्या हाल 15 हुनुहुन्छ। समिति सभापतिमा माननीय सुधीर कुमार पौडेल हुनुहुन्छ। कर्मचारी सङ्ख्या हाल 6 जना। समिति सचिव प्रेम सुवेदी हुनुहुन्थ्यो, अहिले उहाँ तत्कालै सरुवा भएर गइसक्नु भएको छ। 2082 साल वैशाख 8 गतेसम्म टोटल कुल चाहिँ 49वटा बैठक बसेको छ र यसमा चाहिँ बेउजु एउटा सार्वजनिक लेखा समिति अहिलेसम्म पहिलो कार्यकालमा महालेखा परीक्षकको पहिलोदेखि पाँचौँ प्रतिवेदनसम्म छलफल गरेर एउटा निकास दिने काम भएको थिएन र यो सार्वजनिक लेखा समिति गठन भइसकेपछि 3वटा उपसमिति गठन गरेर एउटा मन्त्रालयगत विभाजन गरेर पहिलो प्रतिवेदनदेखि महालेखा परीक्षकको पाँचौँ प्रतिवेदनसम्मलाई विस्तृत दफावार छलफल गरेर हामीले एउटा प्रतिवेदन तयार गरेका थियौँ। त्यो जसमा माननीय कृष्णप्रसाद पाठकजीको संयोजकत्वमा भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय, ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय, आर्थिक मामिला मन्त्रालयको चाहिँ दफावार छलफल गरिएको थियो। त्यस्तै माननीय कल्पना तिवारीजीको संयोजकत्वमा कृषि तथा भूमि व्यवस्था मन्त्रालय, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय, साविक युवा तथा खेलकुद मन्त्रालय समेतको चाहिँ दफावार छलफल गरिएको थियो भने माननीय पञ्चराम गुरुङज्यूको संयोजकत्वमा प्रदेशसभा सचिवालय, मुख्यमन्त्री मन्त्री कार्यालय, साविक आन्तरिक मामिला मन्त्रालय, प्रदेशसभा मामिला सञ्चार तथा कानुन विषय हेर्ने मन्त्रालय समेत उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, प्रदेश लोकसेवा आयोग मुख्य न्यायाधिवक्ता कार्यालय र प्रदेश नीति तथा योजना आयोगको चाहिँ विस्तृत दफावार छलफल गरेर हामीले एउटा प्रतिवेदन तयार गरेका थियौँ। सार्वजनिक लेखा समितिको काम कर्तव्य र अधिकारको पनि यहाँ चाहिँ उल्लेख गरिएको छ। यसलाई सायद पढिरहन सायद नपर्ला, यहाँ उल्लेख भएको छ यी विषयहरू। यसको चाहिँ मेन भनेको बेर्जुको जाँच गरी आवश्यक निर्देशन दिने भनेर चाहिँ हामीले बेर्जुको बारेमा दफावार छलफल चाहिँ एकदम घनीभूत रूपमा मसिनो गरी महालेखा परीक्षकको प्रतिनिधिसहित र मन्त्रालयका सचिवहरू राखेर दफावार छलफल हामीले गरेका छौँ। त्यसमा महालेखा परीक्षक पनि एक दिन आएर चाहिँ यसको बारेमा कुराकानी भएको थियो। बेर्जोको जाँच गरी आवश्यक निर्देशन दिने भनेर सभामा पेश गरिएको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेखित बेर्जोको जाँच गरी महालेखा परीक्षकद्वारा सम्पादित काम कारबाही र सो सम्बन्धमा सम्बन्धित निकायबाट हुनुपर्ने काम कारबाही कानुनसङ्गत र औचित्यपूर्ण तवरबाट भए नभएको सम्बन्धमा समेत अध्ययन गरी आवश्यक निर्देशन दिने काम सार्वजनिक लेखा समितिले गरिरहेको छ। सार्वजनिक सभामा प्रतिवेदन पेश गर्ने भनेर एउटा हामीले पहिलोदेखि पाँचौँ महालेखा परीक्षकको वार्षिक प्रतिवेदन उप दफावार छलफल गरेर एउटा ठुलो ठुलो प्रतिवेदन तयार गरेर प्रदेश सभामा समेत पेश भएको छ। समितिले दिएका निर्देशन कार्यान्वयन भए नभएको सम्बन्धमा अध्ययन गरी समितिले हाम्रो सार्वजनिक लेखा समितिले सम्पादनका मुख्य काम कारबाहीहरू 2074देखि 79सम्मको कुल बैठक सङ्ख्या 49वटा बसे। अब यसमा चाहिँ नि प्रदेश सरकारका माननीय मन्त्रीहरूको इन्धन सुविधा सम्बन्धी अध्ययन गर्ने निर्देशन दिएको, प्रदेश सरकारका माननीय मन्त्रीहरूले आफ्नो सम्पत्तिको विवरण सार्वजनिक गर्नुपर्ने भन्ने निर्देशन दिएको, गण्डकी काउफार्म सम्बन्धी उपसमिति गठन गरी अध्ययन गरी सरकारलाई सुझाव दिएको, सार्वजनिक लेखा समितिको काम तथा महत्त्वको बारेमा जानकारी गराएको, समय समयमा अन्तर्क्रिया तथा अनुशिक्षण सञ्चालन गरेको। अब समितिले सम्पादन गरेका मुख्य काम 2000 साउनदेखि हालसम्म 2000 यो जुन पहिलो दोस्रो पटक चाहिँ बनेको सार्वजनिक लेखा समितिले गरेका कामहरूमा सार्वजनिक लेखा समितिका सदस्यहरूलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको, भ्रष्टाचार नियन्त्रणमा सार्वजनिक लेखा समितिको भूमिका विषयक नागरिक संवाद कार्यक्रम सञ्चालन गरेको, सार्वजनिक लेखा समितिको भूमिका विषयमा सरकारवालासँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको, समितिको निर्देशन कार्यान्वयन, चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयनका सन्दर्भमा मुख्यमन्त्री, आर्थिक मामिला मन्त्री तथा सचिवसँग छलफल गरी विभिन्न विषयमा निर्देशन दिने गरेको, गण्डकी प्रदेशका महालेखा परीक्षकका प्रतिवेदनहरू पहिलेदेखि पाँचौँ छलफल गरी सोको प्रतिवेदन समितिमा पेश गरेको लगायतका विभिन्न कामहरू चाहिँ यो समितिले सम्पादन गरिरहेको छ। महालेखा परीक्षकको प्रतिवेदन छलफल गर्न समितिले अपनाउन कार्यविधि भनेको कस्तो भने हामीले अब लेखा उत्तरदायी अधिकृतहरूलाई यहाँ बोलाएर महालेखा परीक्षकको प्रतिनिधि त्यसमा नायब महालेखा परीक्षक आउनुभयो। कहिलेकाहीँ उहाँ नआउँदाखेरि मन्त्रालयका निर्देशकहरू, महालेखा परीक्षक कार्यालयबाट निर्देशकहरू आएर हामी एउटा संयुक्त रूपमा त्यो छलफललाई अगाडि बढायौँ, दफावार छलफलमा अगाडि बढ्यौँ। त्यसमा चाहिँ नीतिगत रूपमा कानुनी कुराहरू अब महालेखा परीक्षकले औँल्याएका बेर्जुको सन्दर्भमा पनि विस्तृत रूपमा छलफल गर्ने कार्यक्रम काम गरिरहेको छ यसले। अब यो चाहिँ नि यो कार्य कुन तरिकाबाट छलफल गरिएको छ भन्ने कुराको विवरण हो। यसलाई अगाडि बढाउँ यसलाई। सार्वजनिक लेखा समितिका मुख्य विषयहरू भनेको के भने महालेखा परीक्षकको पहिलोदेखि पाँचौँ प्रतिवेदनसम्म विवरण प्रति उपसमिति 3वटा गठन गरी प्रतिवेदन पेश गरेको। समितिको पहिलो बैठकदेखि भएका निर्णयहरूको कार्यान्वयन सम्बन्धी जानकारी मन्त्रालयबाट प्राप्त गरी कार्यान्वयनको अवस्था विश्लेषण गरेर सम्बन्धित मन्त्रालयका माननीय मन्त्री तथा लेखा उत्तरदायी अधिकृतहरूसँग छलफल गरेको। महालेखा परीक्षकको कार्यालयका प्रादेशिक लेखा परीक्षण महानिर्देशालय गण्डकी प्रदेशका प्रमुख श्री राजेन्द्र ओझा तथा विभिन्न निर्देशकहरूको समुपस्थितिमा सबै मन्त्रालयका लेखा उत्तरदायी अधिकृतहरूसँग मन्त्रालयगत दफामा छलफल गरेको। मुख्य समितिहरू अब यिनै समितिहरू जुन पहिला पनि लगभग उल्लेख भएको छ। मुख्य विषयहरूमा हामीले अब केही सार्वजनिक लेखा समितिले केही हेर्नुपर्छ भन्ने फिल्ड भौतिक रूपमै गएर हेर्ने भन्ने हिसाबमा प्रदेश कृषि अनुदान तथा चक्लाबन्दी सम्बन्धी स्थलगत अनुगमन तथा अनुगमन भ्रमण सम्पन्न गरेको। मलेपको छैटौँ प्रतिवेदनमा उल्लेखित कृषि अनुदान तथा चक्लाबन्दी सम्बन्धमा मलेपको टोली तथा मन्त्रालयका लेखा उत्तरदायी अधिकारीहरूसँग छलफल सम्पन्न भएको। प्रदेश सरकार मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कार्य सम्बन्धी जानकारी माग गर्ने निर्णय भई सार्वजनिक भएको। अब आगामी कसरी अब सार्वजनिक लेखा अगाडि बढ्दैछ भन्ने विषयमा अन्तरप्रदेश अनुभव आदान प्रदान होरिजेन्टल कोअर्डिनेसन मार्फत अन्य प्रदेशहरूले गरेका राम्रा कामहरूको जानकारी प्राप्त गर्ने तथा यस समितिले गरेका अनुकरणीय कामहरूको जानकारी गराउने, स्थानीय तहमा रहेका लेखा समितिलाई प्रदेश तहको सार्वजनिक लेखा समितिद्वारा ज्ञान हस्तान्तरण गर्ने, होरिजेन्टल कोअर्डिनेसन समन्वयका साथै भर्टिकल कोअर्डिनेसनमा पनि ध्यान दिई सङ्घीय कारवाहीको अध्ययन अवलोकन गर्ने। र अब यो चाहिँ हाम्रो प्रस्तुति लगभग यति नै रहेको छ। धेरै मसिनो गरी भित्र नगइकन हामी तयार गरेको प्रतिवेदनलाई अगाडि बढाउँछौँ। म यहाँ माननीय सुधीर कुमार पौडेलको यहाँ हुनुहुन्छ। त्यस्तै सार्वजनिक लेखा समिति रहने माननीय सदस्यहरूको विवरण यहाँ छ। सार्वजनिक लेखा समितिको सदस्य रहने सदस्यहरू माननीय सदस्यज्यूहरू,
मारा नभएको फोटो छैन मेरो, मार्न नलागेको।
ठिक छ। उहाँ गोविन्द बहादुर नेपाली र हाम्रो दुईजना माननीय भर्खरै मात्र सार्वजनिक लेखा समितिमा आउनुभएको छ।
हजुर माननीयलाई
माननीय सदस्यहरू हाम्रो चाहिँ सचिव हरिराज पोखरेल हुनुहुन्छ, प्रेम सुवेदी सर अहिले सरुवाबाट जानुभएको छ। त्यस्तै म पद्मराज बराल लगायत हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ। सार्वजनिक लेखा समितिको केही झलकहरू मुख्यमन्त्रीसँगको छलफलमा मन्त्रालयका सचिव लगायतका नायब महालेखा परीक्षक, माननीय महालेखा परीक्षकजी पनि आउनुभएको थियो। उहाँहरूसहित पनि हामी बसेका थियौँ छलफलमा। अब लगभग यो प्रस्तुति उसो छैन है, बेरोजु कति भनेर बेरोजु करिब चाहिँ हाम्रो प्रदेशमा लगभग 2.5 अरब जति बेरोजु रहेको छ टोटल मन्त्रालयगत रूपमा। त्यसको हामी लगभग पुससम्मको हामी सबैले विवरण मागेर हेर्दाखेरि करिब 40देखि 45% नियमित गरी बेरोजु चाहिँ घटाउने काम सार्वजनिक लेखा समितिबाट भएको छ। ल यहाँ सबैलाई धन्यवाद। हस्, मेरो प्रस्तुति सकियो।
अलिकति हाम्रो गण्डकी प्रदेशको त भूगोल
धन्यवाद।
धन्यवाद पदमराज सर, एकदमै राम्रो र मिठो प्रस्तुति दिनुभएकोमा।
चौरासीको होइन उहाँहरूको
अब म कोशी प्रदेश सभा सार्वजनिक लेखा समितिको समिति सचिव श्री निरोज ढकालज्यूलाई उहाँको प्रस्तुति यहाँ प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
माइक माइक छैन, माइक
बच्चा
त्यहाँ अगाडि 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 छ।
गण्डकी प्रदेश सार्वजनिक लेखा समितिका माननीय सभापतिज्यू, कोशी प्रदेश सार्वजनिक लेखा समितिका माननीय सभापतिज्यू, गण्डकी प्रदेश सार्वजनिक लेखा समितिका मान्य सदस्यज्यूहरू, कोशी प्रदेश सार्वजनिक लेखा समितिका मान्य सदस्यज्यूहरू, गण्डकी प्रदेश सार्वजनिक लेखा समितिका समिति सचिव लगायत अन्य सचिव समिति कर्मचारीहरू, त्यस्तै कोशी प्रदेश सभा हाम्रो यो अनुभव आदान प्रदानलाई सफल बनाउन पाल्नुहुने मेरा सहकर्मी समितिका सहकर्मी साथीहरू सम्पूर्णलाई पूर्ण नमस्कार गर्दै यो मेरो प्रस्तुति राख्ने अनुमति चाहन्छु। अन्तरप्रदेश अध्ययन अवलोकन भ्रमणमा यो सार्वजनिक लेखा समिति बसेरै प्रस्तुति गर्ने हुन्छ। यसलाई कोशी प्रदेश सभाको संक्षिप्तमा भनेको छौँ हामीले समितिको। यसमा समितिको परिचय लगभग नेपालको संविधानको तथा प्रदेश सभा नियमावली हाम्रो 2074 छ, त्यसको पहिलो संशोधन सहितमा भएको व्यवस्था बमोजिम हाम्रो सार्वजनिक लेखा समिति लगायत अन्य कोशी प्रदेशको हकमा चाहिँ 7वटा विषयगत समितिहरू रहेका छन्। तीमध्ये एउटा सार्वजनिक लेखा समिति हो।
अब यसमा संसदको कार्यबोझ, आवधिक रूपमा चल्ने अधिवेशन, सीमित समय, हरेक निकायमा गहन ढङ्गले अध्ययन गर्न नसकिने अवस्था लगायतका अवस्थालाई मध्यनजर गर्दै सभाको भूमिकामा ओझेल नपर्ने गरी अब यी सबै प्राय समितिहरूको उद्देश्य एउटै हो। तर अब सार्वजनिक लेखा समितिको चाहिँ विशेष गरी के हो त भन्दाखेरि महालेखा परीक्षकले औँल्याएका विषयहरूको बेरुजु सम्बन्धमा उसको प्रतिवेदनमा छलफल हुने र आर्थिक मेन त यो सुशासन कायम गर्न आर्थिक अनियमितताका विषयहरू छन् भने त्यसमा समितिले आवश्यक निर्देशन दिने मुख्य दुईवटा कामहरू हुन् सार्वजनिक लेखा। यसमा कुनै विधेयकहरू छलफल हुँदैन। त्यस्तै अब यसमा यही समितिको परिचय अगाडि बढ्ने। अब समितिको कार्यक्षेत्र चाहिँ हाम्रो प्रदेश सभा नियमावली पहिलो संशोधन समेतको नियम 31 मा भएको व्यवस्था अनुसार यस समितिको कार्यक्षेत्र प्रदेशको सार्वजनिक लेखा, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन र सम्बद्ध मन्त्रालय, कार्यालय तथा निकायमा भएको अनियमितता सम्बन्धी विषय रहेको छ। अब समितिको काम, कर्तव्य र अधिकार यो हाम्रो नियमावलीमा लगायत अन्य विषयहरूमा उल्लेख भएका विषयहरू हुन्। यसमा आफ्नो कार्यक्षेत्रभित्र पर्ने मन्त्रालय, विभाग, यसमा सम्बन्धित दफाहरू छलफल, यो विधेयक चाहिँ छलफल हुँदैन यसमा। अरू मन्त्रालय, विभाग, अन्य नीति तथा कार्यक्रम, स्रोत परिचालन लगायत यो मैले वाचन गर्न चाहिनँ, अगाडि बढ्ने। यो सबै समितिका काम, कर्तव्य र अधिकार हुन्। अगाडि बढौँ। अब समितिको मान्य सदस्यज्यूहरूलाई मैले छोटो, हाम्रो सभापति मान्य राजन किराँती हुनुहुन्छ, अगाडि बढौँ। त्यस्तै माननीय इन्दिरा थापा यहाँ सभापति नै भएछ, सदस्य हुनुपर्ने यहाँ मिस्टेक भएछ। मान्य किशोर चन्द्र दुलाल समिति सदस्य हामीसँग यहाँ हुनुहुन्छ र उहाँको चाहिँ पहिले सभापतिको ज्येष्ठ सदस्यको रूपमा सभापतित्व गर्नुभएको थियो। उहाँकै समयमा एक वर्ष अगाडि लगभग गर्दाखेरि उहाँले कोही समयमा चाहिँ पाँचौँ वार्षिक प्रतिवेदनमा छलफल भएर हामीले प्रतिवेदन पनि पेस गरिसकेका छौँ। त्यस्तै मान्य छविलाल चुडाल समिति सदस्य हुनुहुन्छ। त्यस्तै माननीय गीतारानी महतो समिति सदस्य, माननीय दुर्गा प्रसाद चापागाई समिति सदस्य, माननीय प्रदीप कुमार सुनवार समिति सदस्य, माननीय भीम पराजुली समिति सदस्य, माननीय लक्ष्मी कुमारी गणेश समिति सदस्य, माननीय सबिना बजगाई समिति सदस्य। यो हाम्रो पदाधिकारीहरूको परिचय रहेको छ। सार्वजनिक लेखा समितिको हालसम्मको बैठकको अवस्था र गरिएका महत्त्वपूर्ण निर्णयहरू भनेर हामीले संक्षेपमा हालसम्म समितिको बैठक सङ्ख्या चाहिँ 46वटा बैठक बसेको छ हाम्रो समितिले। त्यस्तै कोशी प्रदेश सभाको चौथो अधिवेशनको छैटौँ बैठकबाट मिति 80/7/22 मा समितिको गठन भएको। समितिको गठन चाहिँ केही ढिलो हुन गएको हो। त्यसमा सुरुमा सभापतिको चयन भएको थिएन, त्यसमा ज्येष्ठ सदस्यले नेतृत्व गरिरहनु भएको थियो। पछि सभापतिको गठन भएपछि अहिले फुल फेजमा सभापति समितिका ज्येष्ठ सदस्य माननीय किशोर चन्द्र दुलालको अध्यक्षतामा पहिलो बैठक चाहिँ 80/8/9 मा बसेको थियो। सार्वजनिक लेखा समितिको आन्तरिक कार्यविधि निर्माण गरिएको छ। दुग्ध उत्पादक किसानहरूले दुधको भुक्तानी नपाएको सम्बन्धमा विराटनगर स्थित दुग्ध वितरण आयोजना प्रमुखलाई समितिमा बोलाई छलफल गरिएको थियो। समितिको मिति 2081 5/28 गतेको 29औं बैठकबाट मान्य राजन किराँती सभापति निर्वाचित हुनुभएको हो। अगाडि बढौँ। प्रदेश सरकारले सरकारी तथा निजी दुग्ध विकास आयोजनाहरूलाई लिएको ठुलो अनुदान सम्बन्धमा 3वटा आयोजनाहरूको हामीले स्थलगत अवलोकन अनुगमन नै गरिएको थियो। कार्यवाहक महालेखा परीक्षकको उपस्थितिमा महालेखा परीक्षकको कार्यालय र समितिबीच अन्तर्क्रिया कार्यक्रम गरिएको। प्रदेश सरकारका प्रदेश सचिवहरूसँग बेरुजु सम्बन्धमा छलफल गरिएको। महालेखा परीक्षकको पाँचौँ र छैटौँ वार्षिक प्रतिवेदन उप छलफल सम्पन्न गरी उल्लेख्य मात्रामा बेरुजु फर्सट गर्ने निर्णय गरिएको। हामीले छैटौँ प्रतिवेदन पनि लगभग अब टुङ्गोमा पुर्याइसकेका छौँ। महालेखा परीक्षकको हाम्रो उपमहालेखा परीक्षकज्यूको उपस्थितिमा हामीले छैटौँ प्रतिवेदनलाई अन्तिममा पुर्याइसकेका छौँ। अब हामीले त्यसलाई प्रतिवेदनको फर्ममा ढाँचामा इनपुट दिन मात्रै बाँकी छ, अरू काम हामीले सकिसकेका छौँ। प्रदेश सरकारले गर्ने खरिद कार्य सम्बन्धमा आवश्यक नीति निर्माण तथा कार्यान्वयन सम्बन्धमा विभिन्न निर्देशनहरू दिएको। प्रदेश सरकारको केही बहुवर्षीय आयोजनाहरूको अनुगमन गरिएको छ। प्रदेश सरकारले समय समयमा घोषणा गरी सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूको आवश्यकता, औचित्यता र अनियमितताका विषयमा सम्बन्धित मन्त्रालयहरूसँग जवाब मागिएको छ। बागमती र मध्य प्रदेशका सार्वजनिक लेखा समितिसँग अनुभव आदान प्रदान पनि हामीले सम्पन्न गरिसकेको अवस्था छ। अगाडि बढौँ।
अब गरिएका केही प्रयासहरू, समितिको बैठकका निर्णयहरू हामीले सार्वजनिकीकरण गर्ने गरिएको छ। समितिको आफ्नो छुट्टै वाट्सएप ग्रुप सञ्चालन गरी समितिको बैठकको कार्यसूची, बैठकका निर्णयहरू, अन्य महत्त्वपूर्ण विषयहरू मान्य सदस्यहरूलाई प्रदान गर्ने गरिएको। समितिको बैठकलाई व्यवस्थित बनाउन सभापतिज्यूले रिडिङ पेपरबाट बैठक सञ्चालन गर्ने व्यवस्था गरिएको लगायतका केही समस्याहरू यी समितिका सबै समितिका यी साझा समस्याहरू नै हुन्। सार्वजनिक लेखा समिति लगायत अन्य के भने समितिको बैठकको लागि छुट्टै कार्यकक्षको अभाव रहेको छ। अब यो प्रदेशको भौतिक संरचनाको विषयहरू हो। रिसर्च एन्ड डेभलपमेन्टको अभाव रहेको छ। समितिको छुट्टै सचिवालय छैन। अब यो समिति भनेको चाहिँ खासमा एउटा रिसर्च ल्याब जस्तै हो। यसमा हामीले अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, त्यसको लागि छुट्टै कार्यकक्ष, भौतिक संरचना त अभाव छँदैछ। अब जनशक्तिको विषय पनि आउँछ। यसले गर्दा समितिले चाहिँ फुल फेजमा काम गर्न नसकिरहेको अवस्था चाहिँ मैले यहाँ हाम्रो गण्डकी प्रदेशको मान्यज्यूहरूले पनि सायद यहाँको पनि समस्या ती नै होला, मैले यहाँ राख्न चाहेँ। प्रदेश सभाको बैठक सञ्चालन नभएको अवस्थामा समितिको बैठक सञ्चालनको लागि गणपूरक सङ्ख्या पुर्याउन समस्या देखा परेको छ। यो पनि एउटा हाम्रो समस्याकै रूपमा भएकोले मैले यहाँ खुलेर राख्न चाहेँ। अगाडि अब सार्वजनिक लेखा समितिको बैठकका केही झलकहरू भनिएको छ हामीले। अगाडि भयो। समितिको प्रदेश सरकारका विभिन्न मन्त्रालय तथा निकायहरूसँग भएको छलफल, यो मन्त्रालय निकायहरूसँग भएको छलफल हो। अगाडि जाउँ। महालेखा परीक्षकको कार्यालयसँग समिति पदाधिकारीहरूको छलफल पश्चात स्वयं महालेखा परीक्षक मान्य महालेखा परीक्षकज्यू नै आउनुको उपस्थितिमा हामीले समितिमा छलफल गरेका थियौँ। त्यसको भयो। मध्य प्रदेशको अन्तरप्रदेश अनुभव आदान प्रदान भ्रमणको यो मैले राखेँ। त्यस्तै सगरमाथा डेरी अनुगमन पश्चात समिति पदाधिकारी भनेर यो राख्यो र प्रदेश सरकारको योजना अनुगमन यो को भयो। महालेखा परीक्षकको कार्यालयसँगको छलफलको विषय भयो। महालेखा परीक्षकको कार्यालयसँगको छलफलकै विषय भयो। समितिको बैठकमा उप महालेखा परीक्षकको उपस्थितिमा महालेखा परीक्षकको कार्यालयको छैटौँ वार्षिक प्रतिवेदनमाथि यो लेटेस्ट फोटो भयो हाम्रो, अस्ति भर्खरै छलफल गरिएको थियो। धन्यवाद। यति नै मेरो आफ्नो प्रस्तुति यहीँ अन्त्य गर्ने। धन्यवाद।
धन्यवाद सचिवज्यू श्री निर्मल चुपालज्यू हजुरको छिटो र मिठो प्रस्तुतिका लागि। यसैको साथमा यहाँ फ्लोर ओपन भएको म जानकारी गराउन चाहन्छु। कोशी प्रदेश सभा सार्वजनिक लेखा समिति र गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समितिको मान्यज्यूहरूले एक आपसमा खुल्ला अन्तर्क्रिया कार्यक्रम स्टार्ट गर्नुहुन अनुरोध गर्दछु।
आउनु।
होइन, मैले सबै जिज्ञासा राख्दा सुनिएर यो अन्तर्क्रिया कार्यक्रमका माननीय सभापतिज्यू, प्रमुख अतिथिज्यू अनि सबै मान्यज्यूहरू, मैले जिज्ञासा मात्रै राख्न खोजेको एउटा महत्त्वपूर्ण दुवै प्रस्तुति, विशेष गरी हाम्रो लागि कोशी प्रदेशको प्रस्तुति पनि एउटा अवगत हुने अवसर प्राप्त भयो। मैले अब जिज्ञासा एउटा सार्वजनिक लेखा समितिको प्रतिवेदन हामीले प्रदेश सभाको बैठकमा हामीले छलफल गर्ने गरेका छौँ कि छैनौँ, एउटा थोरै कोशी प्रदेशको मैले बुझ्न खोजेको। हामीमा त्यो पनि अलिकति जाने, अब उसले पेस गरेपछि सकियो भन्ने छ, तर हामी अलिकति नियमावलीमा त्यसको आशय त छ, नियमावलीले हामीले त्यसलाई रोक्दैनौँ, तर अलिक छलफल गर्ने गरी जाउँ कि भन्ने पनि हाम्रो सल्लाह भएको छ।
पेस गरेपछि सिद्धिनेछ।
त्यहाँ के अनुभव छ त्यो मात्र मैले बुझ्न खोजेको। अर्को ज्येष्ठ सदस्य भन्ने जस्तै एउटा त्यहाँ समस्या पऱ्यो कि परेन, हामीमा छ त्यो एउटा समितिको नियमावलीले 15 दिनभन्दा बढी समितिको सभापतिको रिक्तता परिकल्पना गर्दैन, तर हाम्रोमा अलि 8-10 महिनै त्यो एउटा समितिको सभापति खाली छ। त्यहाँको अभ्यास के भने हामीले जस्तै नियमावलीको समस्या छैन, तर व्याख्यामा हामीले के गरेका छौँ, त्यहाँ के गरेका छौँ मैले बुझ्न खोजेको। जस्तै ज्येष्ठ सदस्यले अध्यक्षता गर्ने समितिको बैठकको भन्ने भयो, जस्तै थायी रूपमै त्यो समितिमा भएका मान्यमध्ये एकजनालाई ज्येष्ठ, जो ज्येष्ठ हो उसलाई थायी रूपमै सभापति सरहकै भूमिका दिइएको छ कि बैठकमा उपस्थित भएको मध्ये ज्येष्ठलाई अध्यक्षता गराउने गरिएको छ, त्यो हामीलाई अलिकति यहाँ समस्या परेको छ होइन। त्यहाँ लामो समय ग्याप हो। जस्तै 15जना छन्, 15जना मध्ये ज्येष्ठ को हो उसैलाई थायी रूपमा अर्को सभापतिको निर्वाचन नहुन्जेललाई थायी रूपमै सभापति सरह मानिएको छ कि बैठकमा उपस्थित मध्ये जो ज्येष्ठ हुन्छ उसैलाई अध्यक्षता गराइएको छ। मैले त्यो बुझ्न खोजेको, अलिकति हामीलाई त्यो अवस्था अप्ठ्यारो परेको छ। अनि सभापति रिक्तता नियमावलीमा त्यहाँ के छ अलिकति यो हामीले त फेरि कस्तो हामीलाई कस्तो भयो भने हरेक यो कार्यकालमा आफ्नो नियमावली आफैले बनाउने भन्ने बुझाइ भयो हाम्रो। जस्तै 74मा आउने मान्यहरूले आफ्नो नियमावली आफै बनाउनु भयो, हामी फेरि 79मा आउनेहरूले आफ्नो नियमावली आफै बनायो, सुरु ड्राफ्टबाट बनायो। यद्यपि पहिलाको नियमावलीलाई आधार त मान्यौँ तर नयाँ नियमावली बनायौँ र अस्ति जस्तै म आफ्नै संयोजकत्वमा पहिलो संशोधन गऱ्यौँ त्यसमा। तर यसमा 2074 कै आधार मानेर पहिलो संशोधन 74मै गरेको, अर्थात् यो नयाँ कार्यकाल आएपछि नियमावली बनाइएको पाइएन त्यहाँ कोशीमा। तर त्यसमा सभापति रिक्तताको कति समय हामी रिक्त भएको कति समयभित्र निर्वाचन गर्नुपर्छ भन्ने छ, त्यो मैले बुझ्न खोजेको। अर्को पदेना व्यवस्था हामीलाई कस्तो समस्या परेको छ भने अब यो त पोलिटिकल एन्ड अनस्टेबिलिटी, अब हामीले के गरेका छौँ भने पदेनासहित समितिमा विषयगत समितिमा पदेनासहित बढीमा 15जना भनेका छौँ। तर यो सरकार बदलिरहने, त्यो फेरबदल भइरहने हुँदा कहिलेकाहीँ मन्त्रीहरूको फेरबदलले गर्दा समितिमा पनि पटक पटक फेरबदल गर्नुपर्ने, कहिलेकाहीँ 15 भनेको छ, अब गर्दै जाँदा 16-17 पुग्दैन, त्यस कारण त्यो पनि समस्या पर्छ। त्यहाँ पदेनासहित भन्ने छ कि पदेना बाहेक भन्ने छ त्यहाँ, तर त्यसको हजुरहरूको अभ्यास मैले यति विषय अलिकति जिज्ञासाको रूपमा मात्रै बुझ्न खोजेको। धन्यवाद।
कोशीको मान्यज्यू।
म सेरे भनौँ है। सार्वजनिक लेखा समिति गण्डकी प्रदेशका मान्य सभापतिज्यू, यो अन्तर्क्रिया कार्यक्रमलाई प्रमुख आतिथ्यता गरिरहनुभएका कोशी प्रदेश सार्वजनिक लेखा समितिका सभापतिज्यू, गण्डकी प्रदेश सार्वजनिक लेखा समितिमा रहनुहुने मान्य सदस्यज्यूहरू, कोशी प्रदेश सार्वजनिक लेखा समितिमा रहनुहुने मान्य सदस्यज्यूहरू, यो अन्तर्क्रिया कार्यक्रममा गण्डकी प्रदेशको तर्फबाट सार्वजनिक लेखा समितिका जिम्मेवार कर्मचारी मित्रहरू र कोशी प्रदेशबाट पनि यहाँ उपस्थिति दिइरहनुभएका जिम्मेवार कर्मचारी मित्रहरू, यहाँहरू सम्पूर्णलाई सर्वप्रथम म हार्दिकतापूर्वक न्यानो अभिवादन व्यक्त गर्दछु र अन्तर्क्रिया कार्यक्रममा यसरी हामी सरिक हुन पाउँदा गौरव महसुस गरिरहेको छु र यहाँहरूको उपस्थिति यो कार्यक्रममा जुन छ त्यसको लागि चाहिँ म सार्वजनिक लेखा समिति तेह्रथुमको तर्फबाट पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। मैले मान्य सदस्यज्यूले राख्नुभएको जिज्ञासाहरूको बारेमा यहाँ छुटाएँ भने फेरि पनि प्रस्तुत गरिदिनका लागि अनुरोध गर्दै समितिको वार्षिक प्रतिवेदन सभामा छलफल हुने गरेको छ छैन भन्ने जिज्ञासा राख्नु भएको छ। हामीले समितिको वार्षिक प्रतिवेदनलाई त्यसभित्र भएका बुँदाहरूको बारेमा समितिको सभापतिले प्रतिवेदन तयार भइसकेपछि त्यहाँ प्रस्तुतिकरण गर्ने काम गरेर पारित गर्ने समेत काम गरेका छौँ। स्वत पारित होइन, त्यहाँ चाहिँ सभाबाटै पारित गर्ने काम, हजुर, सामान्य छलफलपछि
छलफल हुन्छ।
छलफल चाहिँ छलफल भएर छलफल भएन, पारित
त्यो हामीले चाहिँ अब
हाम्रो जस्तै अभ्यास।
पेस भएर पारित भयो।
त्यहाँभित्रका विषयवस्तुहरूलाई प्रस्तुत गर्ने काम गरियो।
त्यस पछाडि पारित पनि स्वतः चाहिँ त्यहाँ प्रस्तुत भएपछि सकियो भन्ने कुरा भएन, त्यसलाई पारित गर्ने काम भएको छ। त्यसपछि यो ज्येष्ठ सदस्यको विषयमा पनि जिज्ञासा राख्नु भएको छ। सार्वजनिक लेखा समितिमा संसदमा सदस्यहरू प्रस्तुत भइसकेपछि तत्काल सभापतिको निर्वाचन भएन। नभइसकेपछि ज्येष्ठ सदस्यको हिसाबले सभापतिको जिम्मेवारी सम्हाल्ने कुरालाई चाहिँ त्यो प्रदेश सभाबाटै उल्लेख भएकोले अर्को समितिको निर्वाचन नभएसम्मका लागि समितिभित्रको ज्येष्ठ सदस्यलाई नियमित रूपले नै चाहिँ सभापतिको जिम्मेवारी निर्वाह गर्नका लागि त्यो चाहिँ जिम्मेवारी प्रदान गर्नुभएको छ। त्यो दोस्रो विषय भयो। त्यसपछि हामीले सार्वजनिक लेखा समितिबाट नियमावली चाहिँ बनाएनौँ, तर कार्यविधि बनाएर समितिलाई अगाडि बढायौँ। समितिले नै कार्यविधि निर्माण गर्यो आफ्नो, हामी के कानुनी कारबाही अगाडि बढाउँछौँ भन्ने विषयमा, र त्यो कार्यविधिलाई पारित गरेर हामीले त्यस आधारमा हामी अगाडि बढ्यौँ।
मैले राखेको प्रदेश सभा हामी नयाँ आयो कि कार्य अनि प्रदेश सभा नियमावली हामीले बनायो कि बनाएन भन्नु बनाएन,
अहिले बनाएन,
बनाएको छैन।
पुरानोलाई हामीले मान्यौँ।
त्यसैलाई मान्ने
नयाँ नयाँ नबनुन्जेलसम्म पुरानोले निरन्तरता पाउँछ।
तर पेस चाहिँ भएको छ बनाएर, सभामा पेस चाहिँ भएको छ,
त्यसलाई चाहिँ संशोधनका लागि पेश भएको छ,
अच्छा,
ड्राफ्ट चाहिँ आएको छ।
पेस भएको छ, संशोधनको प्रक्रियामा पुगेको थियो।
त्यो संशोधन गरेर पेश हुने काम भएको छ। अब अर्को चाहिँ समितिमा पदेन सदस्य सहित कि भन्ने कुरा जुन उल्लेख गर्नुभएको छ, त्यहाँ समितिमा चाहिँ मान्य सदस्यहरू मात्रै सदस्य हुनुभएको छ र सचिव तोक्ने काम चाहिँ भएको छ, त्यति मात्रै। मन्त्रीहरू
मन्त्रीहरू समितिमा हुनुहुन्न त्यहाँ?
हाम्रोमा हुनुहुन्न, मन्त्रीहरूलाई आवश्यक पर्दा बोलाएर उहाँहरूसँग छलफल गर्ने
होइन होइन मान्यज्यू, यसो होइन होइन होइन, यसो बुझाइको अलिक दुविधा भयो होला।
पदेन भनेको छैन।
सार्वजनिक लेखा समितिमा त कुनै पनि मन्त्रीहरू पदेन हुनुहुन्न, होइन, यहाँ पनि हुनुहुन्न, होइन।
हुनुहुन्न,
अन्य समिति
विषयगत मन्त्री कुरा
सुन्नु न, मान्य गोविन्दजीले उठाएको कुरा के हो भने जस्तै सामाजिक अर्को कुनै नाम होला, होइन, सामाजिक समिति होला, होइन, अरू कानुन प्रदेश मामिला समिति होला, होइन, यिनीहरूकोमा हाम्रो कोशी प्रदेशको मन्त्रीज्यूहरू पदेन सदस्यको रूपमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने
जस्तै मैले थोरै भन्न खोजेको मान्य सभाज्यू, हाम्रो के छ भने मन्त्रीहरू सम्बन्धित मन्त्रालय, जस्तै हाम्रो सामाजिक विकास तथा कृषिमा कुन कुन मन्त्रालय पर्छ, चारवटा पर्छ। हाम्रो अर्थ तथा विकासमा चारवटा मन्त्रालय पर्छ। हामी यो प्रदेश मामला तथा कानुनमा मुख्यमन्त्री कार्यालय पर्छ। उहाँहरू के हुन्छ भने त्यो समितिको पदेन सदस्य हुन्छ र उहाँहरूलाई के हुन्छ भने भोटिङ राइट्स हुन्छ, त्यही समितिमा भोटिङ राइट्स हुन्छ। त्यो सार्वजनिकता भन्ने कुरा भएन। त्यस कारण त्यहाँ मन्त्रीहरू कुनै समितिमै रहनुहुन्न,
हुनुहुन्न, मन्त्रीहरू
हुनुहुन्न, अभ्यास छैन हाम्रो।
मन्त्री भएपछि, रिक्त भएपछि त्यो सदस्य नै रहनु भएन, रहनु
समितिमा रहनुहुन्न। भने समितिको सभापति निर्वाचन गरेर भोटिङ राइट्स उहाँ कहीँ पनि भएन।
समितिमा सदस्य
अभ्यास नयाँ
भनेपछि हजुरहरूको सभाको सङ्ख्या 92 होइन, 93 हो।
93। 93।
अनि मन्त्रीमण्डल कति भनेको छ? 9 कि 9, मुख्यमन्त्रीसहित
11
11
10 10
10 छ, होइन? भनेपछि 93मा 10 लगाएर अनि समितिलाई डिभाइड गर्ने हो।
मन्त्री बाहेक
मन्त्रीहरू समितिमा हुनुहुन्न।
मन्त्रीहरू चेक
समितिको सदस्य मन्त्री हुनुभयो भने चाहिँ उहाँ सदस्य रहनुहुन्न है।
त्यस्तो छ।
त्यो चाहिँ संविधानसँगै अलिकति त्यहाँको नियमावली बाजिएको रहेछ।
चेक एन्ड ब्यालेन्स मिलाउनलाई
अनि सभामुखज्यूको उस आदेशबाट चाहिँ पछि चाहिँ आमन्त्रित रूपमा मात्रै बोलाउने भन्ने भएको
यस त्यहाँको अभ्यास हामी कुनै पनि समितिमा मन्त्रीहरू रहनुहुन्न,
जस्तो सार्वजनिक लेखा समितिमा मान्यहरू सदस्य हुँदा नै मन्त्री हुनुभयो भने उहाँहरू त्यो समितिबाट चाहिँ
त्यहाँ त रहने कुरा जानु
त्यो साह्रो होइन, त्यो त समितिबाट
बाहिरिनुभयो।
स्वतः
त्यो त स्वतः हटियो कि। तर हाम्रोमा यहाँ हाम्रो गोविन्दजी मान्यलाई उठाएको कन्सेप्ट के छ भने हाम्रो सामाजिक तथा कृषि भन्ने समिति छ है। त्यो समितिमा हाम्रो ऊर्जा तथा खानेपानी मन्त्री पदेन सदस्य हुनुहुन्छ, सामाजिक विकास मन्त्री पदेन सदस्य हुनुहुन्छ, कृषि मन्त्री पदेन सदस्य हुनुहुन्छ। त्यो समितिमा
स्वास्थ्य
स्वास्थ्य मन्त्री त्यसको पदेन सदस्य हुनुहुन्छ, त्यो समितिमा त्यो पदेन सदस्य हुनुहुन्छ। जस्तै अर्थ विकास समिति भन्ने छ, पूर्वाधार भौतिक पूर्वाधार यातायात मन्त्री हाम्रो पदेन सदस्य हो, उद्योग पर्यटन मन्त्री त्यसको पदेन सदस्य हो। अर्को आन्तरिक के अरे प्रदेश मामिला तथा कानुन समिति भन्ने छ, त्यसमा पनि मुख्यमन्त्री त्यसको पदेन सदस्य हो। हाम्रो साक्षीको डिभाइड पनि 15 जना पुर्याएको पनि मन्त्रीहरू पनि पदेन सदस्य हो बाहेक त्यसरी हाम्रो पुर्याएको हो।
सभामुख र उपसभामुख बाहेक
अहिले कन्सर्न त्यो हो।
ए तर छैन हाम्रो त्यो अभ्यास छैन।
हस् हस्, त्यही हो, एकदम मैले जिज्ञासा सबै मेटाउँदै भयो।
यो हामीले
एउटा मैले सचिव जरुरी त्यहाँ हामीले नियमावलीमा अहिले 74मा कुनै पनि सभापतिको समितिको सभापति रिक्त भयो भने कति दिनभित्र हामीले निर्वाचन गर्नुपर्छ भन्ने
त्यस्तो व्यवस्था
यस्तै हाम्रो रिक्त भएको 15 दिनभित्र गर्नुपर्छ
नियमावलीमा हाम्रोमा छैन त्यो नराखेकोले अब
छैन, होइन? होला।
हजुरहरूले यो महालेखा परीक्षकको प्रतिवेदनलाई समितिमा दफावार छलफल मन्त्रालयगत छलफल गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले दफावार छलफल गर्छौँ, दफा दफामै हामीले छलफल गरेर त्यसलाई टुङ्ग्याउने काम गर्छौँ।
कति चरणमा?
हजुर,
कति चरणमा?
चरण
मन्त्रालयको मन्त्री, सचिव अथवा लेखा उत्तरदायी कर्मचारी यस्तो गरेर गर्नुहुन्छ कि एकैचोटिमा?
लेखा उत्तरदायी अधिकृत र सम्बद्ध लेखा अधिकृतहरू उहाँहरू समेतको उपस्थितिमा चाहिँ महालेखा परीक्षकको प्रतिनिधि समेत राखेर हामीले चाहिँ दफावार छलफल गर्ने गरेका छौँ।
एकै चरणमा
होइन, त्यो त आवश्यकता अनुसार हामीले गर्ने गरेका छौँ।
आवश्यकता अनुसार हामीले कागजपत्र समितिमा पेश गर्ने आवश्यकता अनुसार अनि कागजपत्र फेरि अध्ययन गर्ने, त्यसपछि थप निर्देशन दिने भए त्यो गर्ने।
मन्त्रीसँग एकचोटि, सचिवसँग एकचोटि, अर्कोसँग भन्ने चाहिँ छैन, एकै चरणमा।
मान्यज्यूको कन्सर्न के हो भने अब यो हाम्रो उहाँको कुराले हाम्रो कुरा पनि गरिहाल्नु। हामीले के गर्छौँ भने जब महालेखाको प्रतिवेदन हाम्रो समितिमा प्राप्त भइसके पछाडि हाम्रो सदस्यज्यूहरूले त्यसलाई अध्ययन गर्नुहुन्छ। अध्ययन गरिसकेपछि हामीले सबैभन्दा पहिला लेखा उत्तरदायी अधिकारीहरूसित त्यो दिन हामीले एक चरणको प्री छलफल गराउँछौँ। यो विषय छ, यी छन् भनेर प्री छलफल गराउँछौँ। त्यसपछि महालेखाको प्रतिनिधिसहित बोलाएर उहाँहरूलाई फेरि त्यो बारेमा तपाईँहरूको कुरा के हो भन्नुहोस् भनेर दोहोरो हामी छलफल गराउँछौँ। त्यसपछि हामी दफावार छलफलमा जान्छौँ। दफावार छलफलमा जाँदा लेखा उत्तरदायी अधिकारी र महालेखाको प्रतिनिधि राखेर हामीले छलफल गर्छौँ र हामीले प्रतिवेदन बनाउँदाखेरि लेखा उत्तरदायी अधिकारी र मन्त्रीसहित राखेर निर्णय गरेर हामीले प्रतिवेदनको निर्णय गर्छौँ। हाम्रो छैटौँ प्रतिवेदनको अब हामी अन्तिममा छौँ। अब दुईवटा मन्त्रालयसित हामी बसिसकेपछि यसको प्रतिवेदन हामी लगभग तयार भइसकेको छ हाम्रो। तपाईँहरूकोमा एउटा के रहेछ भनेदेखि तपाईँहरूको तेस्रो र चौथो, पहिलो दोस्रो तेस्रो पहिले छलफल भइसकेको रहेछ, त्यो हुँदै भएको छैन।
छैन, हामीले पाँचौँबाट गर्ने,
हाम्रो अगाडिको नभएको, तर अब त्यो क्युमुलेटिभ आउने भएकोले पाँचौँबाट सुरु गरौँ भनेर पहिले पाँचौँ सक्यो।
पल्लो वर्ष पाँचौँ गऱ्यौँ, अहिले छैटौँ गर्दैछौँ।
चौथोसम्म
गरेको छैन। चौथोसम्म केही निकायहरूको सानसानोको सिद्ध्याइदिएको छ, अलि ठुलाहरूको चाहिँ बाँकी छ चौथो।
हामीले के गर्यौँ भनेदेखि गत वर्ष पहिलोदेखि पाँचौँसम्मकै छलफल गऱ्यौँ उपसमिति नै बनाएर। पहिलोदेखि पाँचौँकै उपसमिति बनाएर हामीले एकमुष्ट प्रतिवेदन पेस गऱ्यौँ होइन। त्यो अनि त्यसपछि अहिले यो वर्ष हामी छैटौँको अन्तिममा छौँ।
उपसमिति चाहिँ बनाइएको छैन, ठुलो समिति मात्र।
अघिल्लो कार्यकालको समितिले प्रतिवेदनमाथि छलफल गरेको रहेन रहेछ। यो पछिल्लो कार्यकालमा चाहिँ हामीले छलफल गर्न सुरु गरेका हौँ र के सल्लाह भयो भने त्यहाँ चाहिँ पाँचौँमा 1, 2, 3, 4 का पनि विषयवस्तुहरू समेटिएर आएका छन्, किनभने तिनीहरू छलफल भएर चाहिँ फर्स्यौट हुने काम भएको छैन, निरन्तर तिनीहरू पनि आएका छन्। त्यसलाई चाहिँ पाँचौँदेखि नै छलफल गरौँ भनेर हामीले छलफल गरेर प्रतिवेदन पारित पनि गरेर तयारी अवस्थामा छ हाम्रो। अनि अब बाँकी रहेका विषयलाई केही छुटेका छन् भने एकचोटि हेर्नुपर्छ भन्ने हाम्रो चाहिँ समितिमा छलफल भएको छ।
मेरो एउटा जिज्ञासा है, यो त्यहाँ चाहिँ तपाईँहरूको चाहिँ यो समितिका सभापतिज्यूहरूलाई चाहिँ सेवा सुविधा के छ त्यहाँ चाहिँ व्यवस्था?
ज्येष्ठ सदस्यले कुनै सेवा सुविधा नलिकन काम गरेको हो सभापतिको जिम्मेवारी। जब निर्वाचन भयो, निर्वाचन भएर निर्वाचित हुने सभापतिज्यूहरूलाई गाडी सुविधा छ, एकजना ड्राइभरको सुविधा छ, त्यस पछाडि तेल केही निश्चित तोकेर सुविधा दिने गरिएको छ। अब पारिश्रमिकमा जेनरल मान्यज्यूहरूभन्दा केही अलिकति बढी छ, त्यो पनि चाहिँ यहाँ उल्लेख गर्दा राम्रै हुन्छ जस्तो लाग्यो मलाई।
यो चाहिँ प्रमुख सचेतकहरूको विषयमा के छ त्यहाँ चाहिँ
सभापतिज्यूहरू जस्तै उहाँहरूलाई पनि गाडी, ड्राइभर, तेल अनि केही पारिश्रमिकमा इन्सेन्टिभ प्लस छ।
प्रतिपक्ष दलको सचेतकलाई प्रमुख सचेतकलाई मात्र
सबैलाई
प्रमुख प्रतिपक्ष दलको प्रमुख सचेतकलाई मात्रै
सत्तासीन र सत्ताको र प्रमुख प्रतिपक्षको प्रमुख सचेतक, अरू सबैलाई चाहिँ छैन।
दल
ए भन्नाले सत्तासीन र विपक्षको।
प्रमुख प्रतिपक्ष,
सत्तासीन पनि यस्तो फेरि कङ्ग्रेस र एमालेको चाहिँ गठबन्धनको सरकार छ। एमालेको मुख्यमन्त्री भइसकेपछि एमालेको प्रमुख सचेतकले पाउनुहुन्छ, कङ्ग्रेसको मुख्यमन्त्री प्रमुख सचेतकले पाउनुहुन्न।
ए के सचेतक जो सरकार नेतृत्व गरेको छ उसले पाउने भयो, अनि विपक्षले पनि पाउने भयो होइन?
फेरि यस्तो प्रमुख
प्रमुख प्रतिपक्षकोले पाउने हो,
प्रतिपक्ष प्रमुख प्रतिपक्षलाई मात्रै।
अरूलाई छैन।
यहाँ त
हाम्रोमा त सबै
हाम्रो सबैलाई छ। हाम्रो दुई वा दुईभन्दा बढी, दुई वा दुईभन्दा बढी होइन। जस्तै हाम्रो एकदम सम्मानको राम्रो दलको दुईजना हुनुहुन्छ, दलको नेताको पनि सुविधा छ, प्रमुख सचेतक पनि सुविधा छ।
सचेतक
ए
हाम्रो दुइटै गाडी छ मान्य।
यसो हो, अब यो गाडी र ड्राइभरको भइहाल्यो, अझ उहाँले जान्न खोजेको फ्युलको के होला भन्ने हो। इन्सेन्टिभ
फ्युलको छ, निश्चित गरिएको छ,
90 लिटर अरे,
निश्चित त्यति बढी छ, कोशीमा बढी छ।
90 होइन 125 लिटर छ, 125।
हाम्रो यहाँ प्रमुख सचेतकहरू सभापतिहरूलाई 90 लिटर छ, इन्सेन्टिभको हकमा 4000 छ।
5000 भयो। ल, महत्त्वपूर्ण जानकारी आउनु
खर्चको हिसाब त सबै हाम्रो अस्ति भर्खर एउटा मेयरको पनि
म एउटा कुरा गरौँ सभापति, के अरे म त पहिला सभापति स्याङ्जा हात्तीखोला गाउँपालिकाको अध्यक्ष, म चाहिँ वालिङको उपमेयर थिएँ, जो भीमदाई मेयर हुनुहुन्थ्यो। कस्तो भयो भन्दा यो कोशी बाहेक सबै प्रदेशहरूमा चाहिँ प्रदेशका स्थानीय तहका जनप्रतिनिधिहरूको सबै बेरुज भएको थियो होइन। कोशीकै पछि कपी गरेर चाहिँ कोशीले पास गरेको कुरा नै त्यसलाई नै हेरेर आधार मानेर गण्डकीले अरू प्रदेशहरूले पनि पास गरेपछि अनि त्यो सुविधाहरू चाहिँ बढेको। पहिला चाहिँ भत्ता भनेर दियो होइन, सबै प्रदेशले भत्ता भनेर पास गर्यो, अनि कोशीले चाहिँ यो सुविधा भनेर दिएको कारणले गर्दाखेरि चाहिँ त्यो हामीले पनि कपी गरेका थियौँ। हाम्रो 2-3 महिनाको वालिङ म स्थानीय तहमा भएको कारणले त्यो हाम्रो चाहिँ 2-3 महिना चाहिँ हाम्रो जुन सुविधा हो त्यो चाहिँ कटौती भएको थियो कि रोकिएको थियो भनौँ न एक हिसाबले पास भइसकेपछि।
रोकिएको होइन, गण्डकी प्रदेशको 3 महिनाको सुविधा कुनै प्रदेश कसैले पनि पाएन।
छवटै प्रदेशको खारेज भएको थियो,
हो त्यो अरू सब हजुर अरू सबै चाहिँ भएको थियो।
कोशीको चाहिँ खारेज भएन, सुविधा घटाएको छ।
त्यो हिसाबले चाहिँ तपाईँहरू चाहिँ अगाडि हुनुहुन्छ, धन्यवाद छ।
मैले एउटा सानो आफ्नो परिचय अघि छुटाएँ। म 54को निर्वाचित सभापति हो तेह्रथुम जिल्लाको जीवी सभापति। मैले त्यहाँ पनि हजुर
पावरफुल सभापति, पावरफुल सभापति।
त्यो 5 वर्षिक कार्यकाल पनि मैले चाहिँ राम्रोसँग व्यतीत गरेँ।
अहिलेको मुख्यमन्त्री हुने अवसर त प्राप्त गर्नुभएको छैन, आदान प्रदानै हो होइन।
हुनु होला,
अब त्यसको निम्ति शुभकामना छ।
शुभकामना।
अब त्यति बेलाको सभापति र अहिलेको मान्यको स्ट्याटसमा बढी नै छ, तर जनताको काम गर्ने सन्दर्भमा त्यति बेलाकै सभापति राम्रो थियो होला।
त्यो बेला चाहिँ सभापति भनेको चाहिँ अल इन अल थियो, त्यसैले धेरै कामहरू त्यहाँ त्यो जिम्मेवारीबाट पुरा गर्न सकिन्थ्यो।
तल्लो स्तरमा
अहिले चाहिँ अब खासै त्यस्तो अवसर छैन।
महानगरको मेयर साहबलाई त के भन्ने,
कहाँ जस्तो भइरहेछ मलाई। मेयर साहब पनि मेयर
एउटा कुरो म जान्न मन लाग्यो यति भनेपछि म सहज एउटा कुरो जान्न, जस्तै त्यहाँ एउटा काङ्ग्रेस र एमालेको सरकार छ दुईटा मिलेर, जस्तै हजुरले भनेअनुसार चिम्टुरीमा।
स्थानीय तहमा बसेर काम गर्ने।
अहिले एमालेको सुविधा छ काङ्ग्रेसको छैन। अब सायद काङ्ग्रेसको दलको नेता पो हुनुहुन्छ अहिले यहाँ, होइन? उहाँ मुख्यमन्त्री हुनुभयो
भनेपछि
उहाँले काङ्ग्रेसको दलको नेताको हिसाबले सुविधा छ कि पूर्व मुख्यमन्त्रीको हिसाबले उहाँलाई?
उहाँलाई अहिले केहीको पनि सुविधा छैन।
दलको नेताको हिसाबले छैन।
हाम्रोमा मुद्दा पर्छ।
उहाँलाई केही
दलको नेताको हिसाबमा थियो, अब कानुनी विपरीत भयो, नियम व्यवस्था नभएको भनेर
दलको हिसाबमा
ए ल हस्।
अदालतले त्यसलाई चाहिँ
दलको नेताहरूलाई त्यो व्यवस्था छैन फेरि।
सत्ता पक्षको दल
उही
उही केस लागू भयो, विपक्षी दलको त भइहाल्यो।
हो, त्यही अहिले के
ल जानकारी दिएपछि पूर्ण जानकारी दिनु
मान्यज्यूहरू के छ? मेयर साहबको अनुभव सुनौँ त, अब मेयर हुँदा उहाँको अनुभव
गण्डकी प्रदेश सार्वजनिक लेखा समिति माननीय सभापति, प्रमुख अतिथि कोशी प्रदेश सार्वजनिक लेखा समितिका सभापतिज्यू, दुवै प्रदेशका सार्वजनिक लेखा समितिका माननीय सदस्यहरू र दुवै प्रदेशका सार्वजनिक लेखा समितिका उपसचिव लगायत कर्मचारी साथीहरू सबैलाई अभिवादन छ, नमस्कार छ। सर्वप्रथम यो पोखरा यो चाहिँ एउटा पर्यटकीय नगरी पनि हो र मलाई चाहिँ सबभन्दा बढी मनपर्ने, प्राय वर्षमा एकपटक चाहिँ म अनिवार्य आउने गर्छु। पछिल्लो समय आउँदाखेरि त बाटोले अलिक तनाव भइरहेको थियो। म बाटोमा सम्झिँदै थिएँ कि कस्तो होला, कस्तो बाटो बन्यो बनेन भनेर। यही बाटोको कारणले गर्दा एक वर्ष चाहिँ ग्याप हुन पुग्यो। र विराटनगरका त अलमोस्ट विराटनगरका मान्छेहरू, उद्योगी, व्यवसायी, सामाजिक क्षेत्रका सबै पोखरा चाहिँ एकपटक परिवारसहित आउने हाम्रो गन्तव्य, पहिलो गन्तव्य नै पोखरा हो। यो अर्थमा पनि तपाईँहरू भाग्यशाली, सौभाग्यशाली हुनुहुन्छ। र हामीले नेपालीको सेकेन्ड भिजिट पनि पोखराबाटै सुरु गरौँ भनेर हामीले सुरुवात गरेको। हाम्रो यहाँले अलि अर्थायस्तो यहाँको पर्यटकीय क्षेत्रहरूको सबै भरपुर आनन्द लिने क्रममा अब भोलिदेखि हामी रहन्छौँ। र जहाँसम्म कोशी प्रदेश सभाको तर्फबाट, लेखा समितिको तर्फबाट पनि यहाँलाई पनि विराटनगर एउटा ऐतिहासिक नगरी र एउटा प्राचीन नगरी, विराट राजाले राज्य गरेको ठाउँको, स्वयं पाँच पाण्डव द्रौपदी गुप्तवास बसेको ठाउँ र पाँच पाण्डव द्रौपदीलाई भेट्न स्वयं भगवान् कृष्ण आएको दिव्य तपोभूमि पनि हो विराटनगर। र कोशी प्रदेश अब सगरमाथाको प्रदेश पनि हो, पारीथाराको प्रदेश। अब धेरै त्यस्ता चाहिँ हामीसँग कौशिकी नदी, बराह भगवान् पहिलो पृथ्वीको पहिलो चाहिँ अवतारको रूपमा चाहिँ बराहले अवतरित भएको क्षेत्र पनि हो। र यो क्षेत्रमा चाहिँ म निमन्त्रणा गर्न चाहन्छु कोशी प्रदेशको तर्फबाट, यहाँहरू पनि ताल दिनुहोला र हामी स्वागत गर्न चाहिँ लालायत पनि छौँ। कोशी प्रदेश सार्वजनिक लेखा समिति, सिङ्गो कोशी प्रदेश सभा पनि। र म विराटनगर महानगरको निवर्तमान मेयर भएको, त्यो क्षेत्रको विराटनगरको प्रदेशको मान्य नै भएको हिसाबमा पनि म व्यक्तिगत रूपमा पनि यहाँहरूलाई म हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। र धेरै कुराहरू यहाँले आफ्नो प्रेजेन्टेसनमा देखाइसक्नु भएको छ, थप प्रश्न गरिरहनु पर्ने अवस्था देख्दिनँ, यहाँको कुराहरू सबै आइसकेका छ। र जहाँसम्म अघि सभापतिजीले भने जस्तो महानगरपालिकाको प्रमुख भएर प्रदेश सभामा जाँदाखेरि चाहिँ त्यति रमाइलो चाहिँ हुँदैन रहेछ। अब कार्यकारी पदमा बसेको महानगर चलाएको एउटा अवस्था थियो। फेरि हामीले पहिलो चाहिँ गणतन्त्र नेपालको पहिलो प्रमुख हुँदा चाहिँ धेरै कार्यभार कानुन बनाउनेदेखि लिएर सबै संरचनाहरूलाई तयार गर्नुपर्नेदेखि लिएर अझै कोशी प्रदेशको चाहिँ संरचना पनि, सरकारको संरचनाहरू, प्रदेशको संरचना पनि त्यो सौभाग्य, किन विराटनगर प्रदेशको राजधानी भएको हुनाले त्यो सौभाग्य पनि आफूले प्राप्त गरेको हुनाले गर्दा कार्यकारीको भूमिकामा र सहयोगीको भूमिकामा पनि कोशी प्रदेश सभाको सहयोगीको भूमिकामा पनि रहेको हुनाले गर्दा एउटा छुट्टै ताप आनन्दको खालको चाहिँ थियो। र अहिले प्रदेश सभामा छौँ। हाम्रो त पटक पटक चाहिँ मन्त्री मुख्यमन्त्री बन्ने, फेरि ढल्ने, फेरि मुख्यमन्त्री बन्ने, फेरि ढल्ने, हाम्रो निरन्तर हामीले त गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्ने क्रममा पनि थियौँ पछिल्लो समय। अहिले चाहिँ अलि स्टेबल भएको छौँ। लगभग अहिले 7वटा प्रदेशलाई निहाल्दाखेरि धेरै
पटक चाहिँ सरकार बन्ने चाहिँ प्रदेश चाहिँ हाम्रो होला, त्यो रेकर्डमा हामी अगाडि पनि छौँ। र अहिले धेरै कामहरू सुरु भएको छ। लेखा समितिले पनि हाम्रो किशोरचन्द्र दुलाल जो सिनियर हाम्रो ज्येष्ठ सदस्यलाई बनाइसकेपछि हामीले धेरै त्यस्ता अनियमितताका बेरुचीका कामहरू पनि यसलाई बेरुचीलाई कम गर्ने, अनियमिततालाई हामीले कारवाहीको प्रक्रियासम्म पुर्याउने ढङ्गको पनि कामहरू गरिरहेको छ। स्थलगत हामीले चाहिँ जहाँ बेरुचीमा देखेको कैफियत भएका ठाउँमा चाहिँ अनुगमनै गर्छौँ हामी। त्यो खालको चाहिँ भूमिकामा अहिले प्रदेश सभाको लेखा समिति, सार्वजनिक लेखा समिति छ। र हामीमा चाहिँ हुन त यहाँहरूमा भन्न खोजे होइन, एकदम आन्तरिक पनि एकदम प्रेम भाव पनि छ र बढी घुम्न रुचाउँछौँ हामी, फेरि अनुभव लिनलाई रुचाउँछौँ। हामी चाहिँ यहाँ हाम्रो चाहिँ इन्ट्रेस्ट चाहिँ गण्डकी प्रदेशसँग चाहिँ केही कुरा ग्रहण गरौँ, सिकौँ भनेर हामीले दुईवटा प्रदेश, यो प्रदेश पनि भ्यायौँ। लगभग हामी अब 7वटा प्रदेश भ्याउने क्रममा छौँ। चाँडोभन्दा चाँडो कसरी गरौँ भन्ने हाम्रो कार्यतालिका पनि त्यो ढङ्गले बनाउन खोज्दैछौँ। नयाँ अनुभूति हुने र हामी राजनीतिक कर्मीहरूलाई पनि एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि यो सम्पत्ति पनि हुँदो रहेछ। अब यसरी यहाँसँग नआइदिएको भए तपाईँहरू नआउँदा हामीले फेरि कहिले भेट्ने, कहाँ भेट्ने, फेरि नयाँ परिवेशमा फेरि भेट्न पनि गाह्रो हुँदो रहेछ। कम्ती यो चिनजानले पनि धेरै फाइदा भएको छ। हामी जहाँ जहाँ गएछौँ अहिले यस्तो हार्दिकता, यस्तो प्रेम भएको छ कि उहाँहरूसँग निरन्तर हामी टेलिफोनमा कुरा गर्छौँ। हाम्रो चाहिँ एकदम उठबस पनि भेट्दा हेलो हाई र काम पनि आदान प्रदान कहिले प्रदेशमा पर्दाखेरि आन्तरिक कहीँ हुन्छ नि, प्रदेश त अहिले संसारै एउटा सानो चाहिँ एउटा भिलेज भइसकेको यो अवस्थामा पनि त्यो पनि हामीले यसको अवसर पनि कोशी प्रदेशले बढी लिइरहेको छ। कहिलेकाहीँ मध्य प्रदेशमा काम हुँदा पनि मुख्यमन्त्रीलाई काम गराएर त्यहाँ हाम्रा चाहिँ जनताका कामहरू पनि त्यहाँ विकास निर्माणका कुराहरू कहिलेकाहीँ त्यो पनि ग्रहण गरिरहेछौँ। र हामीले अब बागमती प्रदेशबाट पनि त्यो फाइदा लिइरहेछौँ। फाइदा लिने क्रममा कोशी प्रदेश चाहिँ अहिले अगाडि बढ्न खोजिरहेको छ। तसर्थ यो फाइदा यहाँहरूलाई पनि कोशी प्रदेशमा चाहिँ स्वागत गरेर यहाँहरूको चाहिँ त्यो अनुभवलाई अझै हामीले धेरै मानिने जो जो आउनु भएको छैन उहाँहरूलाई पनि ग्रहण गरौँ। र विराटनगर त्यो एउटा ऐतिहासिक क्षेत्र, राजनीतिक भूमि पनि हो, सबै आन्दोलनको नेतृत्व गरेको विराटनगर, त्यो क्षेत्रको पनि यहाँहरूलाई अवलोकन गरौँ। त्यहाँको सबै सम्पदाहरूको, कोशी प्रदेशको सम्पदाहरूको सबैको चाहिँ यहाँहरूलाई पनि गर्न हामी लालायत भएको हुनाले गर्दा यो पनि म सेयर गर्न चाहेँ र पुनः म हार्दिक निमन्त्रणा सबैको तर्फबाट गर्न चाहन्छु। र धेरै कुराहरू अनुभव हामीले ल्याएका छौँ, केही कुराहरू अहिले सचिवजीले टिप्दै हुनुहुन्छ, हाम्रो म्यानेजरले भन्दै हुनुहुन्छ। हामी थप कुराहरूलाई पनि अझै यहाँले गरेको अनुभव चाहिँ हामीलाई राम्रो लाग्यो। छुट्टै समिति बनाउने कुरादेखि लिएर यहाँले जुन बेरुजीमा छुट्टै छलफल गराएर यस्तो प्र्याक्टिस गर्नुभएको छ, फ्री छलफल गर्ने, यी सबै कुराहरू हाम्रो अनुभव हुन्। यसलाई पनि हामी भोलिका दिनमा राम्रो कुरालाई ग्रहण गर्दै अगाडि बढ्ने पनि आत्मसात गर्ने पनि हामीलाई अवसर छ। यसको लागि पनि यहाँलाई धन्यवाद दिँदै थप फेरि हामी फेरि छलफलमा रह्यौँ, केही कुरा आयो भने फेरि हामी छलफल गर्नेछौँ भन्ने कुरा राख्दै आफ्नो लाई यहीँ टुङ्गाउँछु। नमस्कार, अभिवादन, धन्यवाद।
मान्यज्यूहरू गण्डकी केही छ? अनि म एउटा हाम्रो यो समितिको बैठक ओपन गर्छौँ कि के गर्छौँ? हामी ओपन गर्छौँ। हाम्रो बैठकमा पत्रकारहरू आउनुको निम्ति हाम्रो पत्रकार संसदीय पत्रकार मञ्च भन्ने छ र जो हाम्रो बैठकमा गएको, हाम्रो मान्यज्यूहरूलाई बैठकमा गएको सूचना त्यो संसदीय पत्रकार मञ्चको सभापतिलाई पनि त्यो सूचना जान्छ र अब उहाँले त्यसलाई डेलिभर गर्नुहुन्छ। अनि त्योहरू आउनु आज धेरै अलिकति पदमजी, ओ पदमजी, तपाईँले त्यो देखाउँदा धेरै कुरा छोड्नुभयो होइन? अस्तिको भन्दा त्यो धेरै कमजोर देखाउनु भयो। हाम्रो यहाँ हाम्रो मिडियाहरूले हाइलाइट गरेको कुरा, सार्वजनिक लेखा समितिमा भएका कुराहरू, मिडियाले हाइलाइट गरेका कुराहरू, यी सबै कुराहरू होइन। अब त्यो अब छोड्नुहोस्, अब छोड्नुहोस् त्यो होइन। त्यो मैले त अस्ति देखाएकै स्लाइड छ भनेर उ गरेँ, तपाईँले स्लाइड चेन्ज गर्नुभएछ
ए हुन्छ, ल
त्यो भएको त्यहाँ धेरै थियो। अब त्यो
यो चाहिँ अब विराटनगर आउँदाखेरि देखाउनुहुन्छ होला।
ठिक छ, अब यसो गरौँ, ल पत्रकार अगाडि बढौँ। मान्यज्यूहरूको के छ?
धन्यवाद दुवै प्रदेश सभा समिति सार्वजनिक लेखा समितिको मान्यज्यूहरूलाई। उहाँले साह्रै सौहार्दपूर्ण तरिकाले यो अन्तर्क्रिया प्रभावकारी रूपमा सम्पन्न गर्नुभएको छ। यसै गरी हाम्रो अब कोशी प्रदेश सभा सार्वजनिक लेखा सभापतिको माननीय सभापतिज्यू राजन किराँतीज्यूलाई रिक्वेस्ट छ, अनुरोध छ कि उहाँले आफ्नो पनि मन्तव्य राख्नु।
बसेर बसेर राख्नु।
कोशी प्रदेश र गण्डकी प्रदेशको सार्वजनिक लेखा समितिको अनुभव आदान प्रदान कार्यक्रमका सभापति तथा गण्डकी प्रदेश सार्वजनिक लेखा समितिका आदरणीय सभापति, दुवै प्रदेशका मान्य सदस्यज्यूहरू, दुवै प्रदेशका कर्मचारी साथीहरू, यो हलमा उपस्थित सबैलाई हार्दिक नमस्कार छ, हार्दिक अभिवादन छ। सबभन्दा पहिला हामी कोशी प्रदेशबाट तपाईहरूको प्रदेशमा प्रवेश गऱ्यौँ, हार्दिक स्वागत गर्नुभयो। यसप्रति कोशी प्रदेश सार्वजनिक लेखा समिति विशेष धन्यवाद ज्ञापन गर्दछ, हार्दिक आभार व्यक्त गर्दछ। पहिलो कुरा, हामी अनुभव आदान प्रदान यो अन्तर्क्रियाको क्रममा कोशी प्रदेश र गण्डकी प्रदेशको प्रदेश सभा नियमावली आफ्नो नियमावली अनुसार सञ्चालन भइरहेका कुराहरू पनि यस्तो रहेछ कोशी प्रदेशमा, यस्तो रहेछ गण्डकी प्रदेशमा भन्ने कुराको पनि जानकारी प्राप्त भयो, यो खुसी लागेको छ। दोस्रो कुरा, महत्त्वपूर्ण कुरा, परिचय भएको छ, चिनजान भएको छ। सभापतिज्यूसँग त हाम्रो युएनडिपीको कार्यक्रममा काठमाडौँमा एकचोटि
दुईटा समितिको
के अरे चिनजान चाहिँ भएको थियो, फर्मल औपचारिक हिसाबले नजिकबाट यसरी अन्तर्संवाद चाहिँ फेरि आजै हो। बाँकी तपाईँहरूसँग हाम्रो चिनजान पहिलोचोटि नै होला जस्तो मलाई लाग्छ। यहाँ सबैले परिचय दिने क्रममा आफ्नो दल, सम्बद्ध दलको परिचय दिनुभयो, मैले छुट्याएको छु। म नेकपा माओवादी केन्द्र सम्बद्ध, मेरो दल चाहिँ नेकपा माओवादी केन्द्र। मैले यहाँ राख्नुपर्ने कुरा धेरै छ जस्तो मलाई लागेको छैन। यहाँ सभापतिज्यूले अघि राख्नुभयो, खास गरी हाम्रो पूर्व मेयर साहब, म चाहिँ अलिकति भाग्यमानी पनि छु। लामो समय 18 महिना ज्येष्ठ सदस्यको तर्फबाट उहाँले नेतृत्व गर्नुभयो यो समिति। यो समितिमा म थिइनँ। अनि विषयगत समितिहरू गठन गर्ने क्रममा यहाँ 4वटा रहेछ, हाम्रोमा 7वटा छ। समितिहरू गठन गर्ने क्रममा मलाई चाहिँ यो समितिमा चेन्ज गरेर पठाएपछि सभापति बनाइयो, उहाँहरू सबैले बनाउनु भयो र लामो अनुभव उहाँहरूले बटुल्नु भएको छ। लगभग 18 महिना उहाँले नेतृत्व गर्नुभयो। म सभापति भएको जम्मा 6 महिनादेखि 7 महिना क्रस मात्रै हुँदैछ, तर उहाँहरू त्यसरी अनुभव गर्दै आउनुभएको, त्यसमाथि पनि हिजो सत्ता सञ्चालन गर्दै आउनुभएको। मेरो समितिमा धेरै उहाँ पूर्व मेयर, उहाँ सभापति, जिल्ला परिषद सभापति किशोर चन्द्र दुलाल, दुर्गा चापागाई भौतिक पूर्वाधार पूर्व मन्त्री, एकजना हाम्रो प्रदीप सुनुवार मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू यहाँ आज छुट्नु भएको छ। उहाँ खानेपानी मन्त्री पनि हुनुभयो, स्वास्थ्य मन्त्री पनि हुनुभयो। एकजना इन्दिरा थापा अर्थ राज्य मन्त्री हुनुभयो। ती सबै धेरै जसो सत्ता सम्हालिसक्नु भएको मान्यज्यूहरू हुनुहुन्छ र उहाँहरूको अनुभवबाट मलाई धेरै सहज पनि भएको छ काम गर्नलाई। र यो कामको फेरिस्तको बारेमा सचिवज्यूले यहाँ संक्षिप्तमा विषयवस्तु राख्नुभयो। यहाँ यतापट्टिबाट राख्दाखेरि धेरै हामीले चाहिँ बुझ्ने, सिक्ने पनि मौका पायौँ। र त्यसमा अलिकति मलाई नौलो लागेको चाहिँ लेखा समितिले गण्डकी प्रदेशका सम्माननीयहरूको सम्पत्ति सार्वजनिकरण गर्न निर्देशन गरेको भन्नेसम्मको तपाईँहरू आफ्नो भनेको त आफ्नै पनि हो, सार्वजनिक गर्नु सरकारको समिति, सरकारको मन्त्रीहरूको ए त्योसम्म चाहिँ हामीले आँट गरिसकेका छैनौँ होइन मान्यज्यू?
सरकार।
हजुर, ए अगाडि नै पल्टी भएको,
गर्नुपर्छ भन्ने व्यवस्था छ, नगर्नेलाई
हुने गरेको छ।
ए म आएपछि चाहिँ भएको छैन, त्यही भएर मलाई अलिक जानकारी नभएको। अनि त्योसम्मको कुराहरू भइसकेपछि खास गरी यो अनुभव आदान प्रदानको क्रममा, मतलब अन्तर्क्रियाको क्रममा यो प्रदेश नियमावली गण्डकी प्रदेशको नियमावली अघिल्लो प्रदेश सभाले एउटा नियमावली बनायो। अब यो प्रदेश सभाले फेरि त्यसलाई चेन्ज गर्न पाउने रहेछ व्यवस्था चाहिँ नियमावलीमा। हाम्रो कोशीमा चाहिँ अघिल्लै नियमावली चाहिँ चलिराखेको छ, त्यसलाई संशोधन गर्नुपर्छ भनेर एउटा प्रयास अगाडि बढेको छ, तर यो संशोधन भएको छैन, जस्ताको तस्तै चलिराखेकै छ। त्यो नियमावली अन्तर्गत नै यो सुविधाहरू के केहरू पनि चाहिँ अब तपाईँको हुँदो रहेछ। यहाँ नयाँ कुरा रहेछ, हाम्रोतिर अलिक फरक यस्तो अनुभव पनि भयो। र यसमा हाम्रो खास गरी उहाँले अनुरोध गरिसक्नु भएको छ, हाम्रो देश सगरमाथाको देश भनिन्छ, अब हाम्रो प्रदेशमा सगरमाथा भए परिचय पुग्छ होला भन्ने मलाई लाग्छ। त्यसपछि थुप्रै पर्यटकीय क्षेत्रहरू, धार्मिक सांस्कृतिक महत्त्वका क्षेत्रहरू रहेका छन्। यहाँहरूलाई हामी कोशी प्रदेश आह्वान गर्छौँ हार्दिक स्वागतको लागि, अनुगमन अध्ययन भ्रमणको लागि आइदिनु होला। र यो तपाईँहरूको गण्डकी प्रदेश अरू धेरै परिचय दिनुपर्छ जस्तो मलाई लाग्दैन। फेवाताल नामले नै यो संसार परिचित छ, फेवाताल। अरू धेरै परिचय दिनुपर्छ र गण्डकी प्रदेशलाई फेवाताल एउटै। हामी अल्मलियौँ आज निकै, तर फेवाताल नआएको कोही पनि छैन। म पनि आएको छु फेवाताल एक दुईचोटि, तर सिधा जाने फेवाताल, फेवाताल घुम्ने, सिधा फर्केर जाने, त्योभन्दा दायाँ बायाँ भित्र बाहिर के हो कसो थाहा नबुझ्ने। यहाँ धेरै यो गण्डकी प्रदेश र खास गरी पोखरामा गण्डकी प्रदेशको राजधानीमा आउने पर्यटकहरूको मोटामोटी तरिका त्यही छ। अलि हामी चाहिँ पछिल्लो चरणमा म चाहिँ राजनीतिमा लागिसकेपछि अलिकति जिम्मेवारी हुँदै गएपछि चाहिँ यो यतातिर खास आएको छैन, पोखरा पहिला आएको। यसरी यो ढङ्गले आइसके आउने हुँदाखेरि आएको भएदेखि कहाँ होला नि प्रदेशसभा, कहाँ होला यहाँको नगरपालिका, कहाँ होला यहाँको चाहिँ कसले चलाइराखेको होला भन्ने चासो हुन्थ्यो होला। पहिला त्योभन्दा अगाडि नै पहिला पहिल्यै सानो के भन्ने 18-19 वर्षको उमेरमा, त्यो बेला राजनीतिक जिम्मेवारी नभएको उमेरमा आएको हुनाले पनि हामी सबै नै यो फेवाताल पोखरा भनेपछि यो गण्डकी प्रदेश र गण्डकी प्रदेश भनेको चाहिँ फेवाताल हो भन्ने परिचयले नै यो पुग्छ भन्ने मलाई लाग्छ। र हामी यतातिर अब यही उद्देश्य यो भ्रमण तपाईँहरूसँगको अनुभव आदान प्रदानको उद्देश्यले नै हामी यो वर्षको अन्तरप्रदेश भ्रमण यहीँलाई टार्गेट गरेर हामी आएका छौँ। यहाँहरूले हार्दिक स्वागत गर्नुभयो, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कोशी प्रदेश पुनः यहाँहरूलाई कोशी प्रदेशमा पनि भ्रमणको लागि आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। सबै मान्यज्यूहरूसँग हामी पुनः समय मिलाएर हामी कोशी प्रदेशमा यहाँहरूलाई हार्दिक स्वागत गर्न पाऊँ, हार्दिक स्वागत गर्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने विश्वाससहित पुनः यो अन्तरक्रिया अनुभव आदान प्रदानमा हामीले अलिकति यो अल्मलिएको कारणले लेट भयौँ। यहाँहरूले धैर्यतापूर्वक पर्खिदिनु भयो, निकै लामो समय पर्खेर भए पनि हामीलाई स्वागत गरिदिनु भयो। आगामी दिनमा पनि हाम्रो यो समितिको, सार्वजनिक लेखा समितिको अनुभव आदान प्रदान काम कारबाहीको सन्दर्भमा सहकार्य गर्दै, प्रत्यक्ष वा अप्रत्यक्ष रूपले सहकार्य गर्दै जाने अनुमति र बाचासहित पुनः यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै हाम्रो कोशी प्रदेश समितिको तर्फबाट सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो छोटो मन्तव्यलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद माननीय राजन किराँतीज्यू, हजुरले साह्रै मिठो मन्तव्य प्रस्तुत गर्नुभयो। अब हाम्रो मायाको चिनो आदान प्रदान कार्यक्रम रहेको छ। यसमा हाम्रो गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समिति माननीय श्री सुधीर कुमार पौड्यालज्यूले मायाको चिनो प्रदान गर्नुहुन र लिनको लागि कोशी प्रदेश सभा सार्वजनिक लेखा समितिको माननीय सभापति माननीय राजन किराँतीज्यूलाई अनुरोध गर्दछु र यसमा विमल सरलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
उहाँलाई सहयोग
यसै गरी कोशी प्रदेश सभा सार्वजनिक लेखा समिति बाट पनि हामीलाई यहाँ मायाको चिनो दिनको लागि माननीय सभापतिज्यू राजन किराँतीज्यूलाई अनुरोध गर्दछु। साथै हाम्रो गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समितिको माननीय सभापतिज्यू श्री सुधीर कुमार पौडेलज्यूलाई समायको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल्याउनु वार्षिक प्रतिवेदन।
यसै गरी आउनुहुने प्रत्येक माननीयज्यूहरूको लागि हाम्रो गण्डकी प्रदेश सभाको डायरी रहेको छ उपहारको रूपमा। विमल सरलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
वार्षिक प्रतिवेदन खै डायरी।
यसै गरी हजुर मायाको चिनोमा थप्दै गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। पदमराज सर, सार्वजनिक लेखा समितिको प्रतिवेदन पनि थपेर दिनुहुन अनुरोध गर्दछु।
होइन, ठिक छ, हामीले संयुक्त गरेको।
समिति सचिवज्यू र कर्मचारीहरूलाई पनि डायरी लिनुहुन अनुरोध गर्दछु। हजुरहरू पनि गएर डायरी लिनुहोस्।
अब तिमी बाहिर निस्किनु मात्रै कसले ल्याउनु सभापति मार्फत। मेरो आफ्नै प्रतिवेदन हो, हामीले फोटो हालिदिएको यहाँ त प्रचारै भएन। ल।
आदर्श।
मायाको चिनो हस्तान्तरण भई आदान प्रदानपछि अब हामी कार्यक्रमको समापनतिर पुगेको छौँ। यो कार्यक्रमको समापन गरिदिनु हुन म यस समितिका सभापति माननीय सुधीर कुमार पौड्यालज्यूलाई अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
कोशी प्रदेश सार्वजनिक लेखा समितिका माननीय सभापतिज्यू, कोशी प्रदेश र गण्डकी प्रदेशका माननीय सदस्यज्यूहरू, कर्मचारी साथीहरू, आज कोशी प्रदेशको सार्वजनिक लेखा समितिको टिम हाम्रो गण्डकी प्रदेशमा आएर हामी धेरै कुराहरू सिकाइका अनुभव आदान प्रदान गर्न हामी सफल भएका छौँ। केही कुराहरू उहाँहरूले गरेका राम्रा कुराहरूलाई आज हामीले सिकाइको ग्रहणको रूपमा गण्डकी प्रदेशको एउटा सम्पत्ति, सार्वजनिक लेखा समितिको सम्पत्तिको रूपमा हामीले लिनेछौँ। र यो जसरी हामीलाई उहाँले टाइम प्रदान गर्नुभयो, हामीलाई सम्झिनुभयो, हामीबाट सिकाइको अनुभवको सुरुवात गर्ने कुरा गर्नुभयो, यसको निम्ति म हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँको सिकाइ अनुभव यात्रा सफल रहोस्, सुखद रहोस् भन्दै यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु।